लास्ट टाइम हामीले च्याप्टर 6 स्टार्ट गरेको थियौँ है। च्याप्टर 6 को एनालाइसिस अफ बिम हेरेको थियौँ है। एनालाइसिस अफ बिममा के के हेऱ्यौँ लास्ट टाइम भन्दाखेरि चाहिँ ठिकै छ भएर एनालाइसिस अफ बिममा लास्ट टाइमको रिभिजन अलिकति गरौँ। बिम भनेको के हो भनेर हेऱ्यौँ। बिम भनेको स्ट्रक्चरल एलिमेन्ट हो जसले चाहिँ के कुन चाहिँ लोडलाई चाहिँ रेजिस्ट गर्छ त भन्दाखेरि load acting lateral to the axis of the beam होइन। बिमको एक्सिससँग यसरी पर्पेन्डिकुलर डिरेक्सनमा लाग्ने लोडलाई चाहिँ रेजिस्ट हुने गरेर चाहिँ डिजाइन गरेको हुन्छ बिमलाई। त्यस्तो खालको बिमलाई चाहिँ हामी के भन्छौँ त, त्यस्तो खालको स्ट्रक्चरल एलिमेन्टलाई चाहिँ के भन्छौँ त हामी बिम भनेर भन्छौँ है। अथवा पर्पेन्डिकुलर लोडिङ मात्र नभएर यसले चाहिँ एक्सिससँग ल्याटरल डिरेक्सनमा लाग्ने भन्दाखेरि इन्क्लाइन डिरेक्सनमा लाग्ने लोडलाई पनि के गर्छ त रेजिस्ट गर्छ यसले है। भनेपछि पर्पेन्डिकुलर लोडिङ अथवा कुनै पनि इन्क्लाइन लोडिङ लागेको छ भने त्यस्तो लोडिङलाई चाहिँ के गर्छ त रेजिस्ट गर्ने गरेर चाहिँ डिजाइन गरेको हुन्छ। त्यस्तो खालको स्ट्रक्चरल एलिमेन्टलाई हामी के भन्छौँ त बिम भनेर भन्छ है। अनि बिमको मोड अफ डिफ्लेक्सन, यसमा लोडिङ लाग्दाखेरि यो डिफ्लेक्ट हुन्छ। यसको मोड अफ डिफ्लेक्सन भनेको चाहिँ बेन्ट भएर डिफ्लेक्ट हुन्छ है भनेर बिमको डेफिनेसन हेरेको थियौँ हामीले है। अनि त्यसपछि हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ क्लासिफिकेसन अफ बिम, सपोर्ट्सको आधारमा कस्तो कस्तो खालको सपोर्ट्स युज गरेको छ त्यसको आधारमा बिमलाई कुन कुन टाइपमा क्लासिफाई गर्न मिल्छ भनेर क्लासिफिकेसन अफ बिम हेरेको थियौँ है। त्यसमा हामीले फर्स्टमा हेऱ्यौँ सिम्पली सपोर्टेड बिम भनेर। यसरी एउटा इनमा हिन्ज छ, एउटा इनमा रोलर सपोर्ट छ भने यस्तो खालको बिमलाई हामी सिम्पली सपोर्टेड बिम भनेर भन्थ्यौँ है। अनि अर्को छ फिक्स्ड इन्स बिम, दुइटै इन्च चाहिँ फिक्स छ अथवा यसलाई चाहिँ इन्क्यास्टर बिम पनि भनिन्छ। दुइटै इन्च चाहिँ फिक्स छ भने यस्तो खालको बिमलाई हामी के भन्छौँ त इन्क्यास्टर बिम भनेर भनिन्छ है। अनि ओभर ह्याङ्गिङ बिम, सपोर्टबाट बाहिर निस्केर यसरी बिमको पोर्सन ओभर ह्याङ भएको छ भने यस्तो खालको बिमलाई ओभर ह्याङ्गिङ बिम भनिन्छ है। त्यसै गरेर मोर देन टू सपोर्ट्समा बिम कन्टिन्युसली रन भएको छ भने यस्तो खालको बिमलाई कन्टिन्युस बिम भनेर भनिन्छ। त्यसै गरेर क्यान्टिलिभर बिममा एउटा इन्च चाहिँ फिक्स छ अर्को इन्च चाहिँ फ्री छ भने यस्तो खालको बिमलाई क्यान्टिलिभर बिम भनेर भनिन्छ। प्रप क्यान्टिलिभर, एउटा इन्च चाहिँ फिक्स छ अर्को इन्चमा चाहिँ रोलर सपोर्ट अथवा अर्को इन्चमा चाहिँ हिन्ज सपोर्ट छ भने यस्तो खालको बिमलाई प्रप क्यान्टिलिभर बिम भनेर भनिन्छ। अनि आउँछ कम्पाउन्ड बिम। कम्पाउन्ड बिम भनेको दुईवटा बिमलाई कनेक्ट गरेको, दुईवटा बिम मिलेर बनेको बिम होइन। यसरी दुईवटा बिम मिलेर बनेको छ यो बिम चाहिँ, अनि यसलाई चाहिँ इन्टरनली कनेक्ट गरेको छ इन्टरनल हिन्ज इन्ट्रोड्युस गरेर होइन। इन्टरनल हिन्जले चाहिँ दुईवटा बिमलाई चाहिँ इन्टरनली यसरी कनेक्ट गरेको छ भने यस्तो खाललाई बिमलाई चाहिँ के भन्छ त, यसमा हामीले इन्टरनल हिन्ज युज गरेको छौँ, त्यही भएर बिम विथ इन्टरनल हिन्ज भनेर भन्छ। अनि अर्को चाहिँ एउटा इन्डमा चाहिँ रोलर सपोर्ट अथवा के हिन्ज सपोर्ट छ, अर्को इन्डमा चाहिँ यस्तो इलास्टिक सपोर्ट छ भने अथवा स्प्रिङ सपोर्टहरू छ भने यस्तो खालको बिमलाई हामी इलास्टिक बिम भन्छौँ भनेर यसरी बिमको क्लासिफिकेसन हेरेको थियौँ है। अनि अस्ति के हेरेको थियौँ त, अर्को हेरेको थियौँ टाइप्स अफ लोडिङ। बिममा कस्तो कस्तो खालको लोडहरू अप्लाई हुनसक्छ त भनेर डिफ्रेन्ट टाइप्स अफ लोडिङ हामीले हेरेको थियौँ है। भनेपछि लोडको नेचरको आधारमा हामी लाइभ लोड भनेको मुभेबल लोड होइन। बिल्डिङको केसमा लाइभ लोड भनेको चाहिँ मान्छेको लोड, फर्निचरहरूको लोड, यो सबै लाइभ लोड, यो चाहिँ कहिले पनि पर्मानेन्ट हुँदैन, मुभेबल भइरहेको छ हो, यसलाई लाइभ लोड भनिन्छ। अनि अर्को छ कुन लोड भन्दाखेरि चाहिँ विन्ड लोड होइन, एयरको मुभमेन्टको कारणले आउने लोड हाम्रो विन्ड लोड भयो। धेरै हुरी बतास आउने एरियामा विन्ड लोड पनि कन्सिडर गर्नुपर्छ है। नेपालको केसमा हामी बिल्डिङ डिजाइन गर्दाखेरि विन्ड लोड कन्सिडर गर्दैनौँ होइन, त्यति हावाले त्यति धक्का पुर्याइरहेको हुँदैन बिल्डिङमा, त्यही भएर चाहिँ हामी विन्ड लोड कन्सिडर गर्दैनौँ। अर्को सेस्मिक लोड। सेस्मिक लोड भनेको चाहिँ अर्थको मुभमेन्टको कारणले आउने लोड अथवा ग्राउन्ड मोसनको कारणले आउने लोड, बिल्डिङमा आउने लोड होइन, सेस्मिक लोड। ग्राउन्ड मोसन भन्ने बित्तिकै के को कारणले हुन्छ त, अर्थक्वेकको कारणले हुन्छ। भनेपछि अर्थक्वेकको कारणले आउने लोडलाई चाहिँ अर्थक्वेकको कारणले के हुन्छ, ग्राउन्डमा भाइब्रेसनल इफेक्ट प्रड्युस हुन्छ। भनेपछि त्यसको कारण त्यो भाइब्रेसनल इफेक्ट केमा पनि ट्रान्सफर हुन्छ त, बिल्डिङमा पनि ट्रान्सफर हुन्छ। भनेपछि बिल्डिङमा पनि के पर्छ त, अर्थक्वेकको कारणले सर्टेन धक्का परिरहेको हुन्छ। भनेपछि अर्थक्वेकको कारणले बिल्डिङले एक्सपिरियन्स गर्ने लोडलाई चाहिँ हामी के भन्छौँ त, सिस्मिक लोड भनेर भन्छौँ। भनेपछि Nepal is earthquake prone country, त्यही भएर चाहिँ हामी बिल्डिङ डिजाइन गर्दाखेरि सिस्मिक लोड कन्सिडर गरेर बिल्डिङ डिजाइन गर्नुपर्ने हुन्छ। Rain water load, heavy rainfall हुने एरियामा होइन, रेन वाटरले बिल्डिङमा सर्टेन लोड इम्पोज गरिरहेको हुन्छ भन्दाखेरि त्यो रेन वाटरको लोडलाई चाहिँ हामी के भन्छौँ त, रेन वाटर लोड भनेर भन्छौँ। यो चाहिँ हेभी रेनफल भइराख्ने एरियामा चाहिँ हामीले रेन वाटर लोड पनि कन्सिडर गर्नुपर्ने हुन्छ। नेपालको केसमा हामी बिल्डिङ डिजाइन गर्दाखेरि यो लोड पनि कन्सिडर गर्दैनौँ। अर्को छ सोइल एन्ड हाइड्रोस्ट्याटिक लोड भनेर छ है। सोइल लोड भनेको सोइल प्रेसर। सोइल प्रेसर भनेको कहाँनिर आउँछ त, बिल्डिङको वरिपरि चाहिँ सोइल छ भने होइन, त्यहाँ चाहिँ सोइलले प्रेसर क्रिएट गरिरहेको हुन्छ, त्यसलाई हामी सोइल लोड भनेर भन्छौँ। यो कस्तो केसमा आउँछ त, बिल्डिङको बेसमेन्टहरू छ, अन्डरग्राउन्ड पोर्सन छ भने अन्डरग्राउन्ड पोर्सन वरिपरि केले घेरेको हुन्छ त, हाम्रो सोइलले घेरेको हुन्छ। त्यहाँ सोइलले चाहिँ बिल्डिङमा सर्टेन प्रेसर क्रिएट गरेर हुन्छ, त्यसलाई चाहिँ सोइल प्रेसर भनेर भनिन्छ अथवा सोइल लोड भनेर भनिन्छ है। हाइड्रोस्ट्याटिक लोड भनेको वाटर स्ट्याटिक कन्डिसनमा हुँदाखेरि बिल्डिङमा आउने लोड होइन। हाइड्रोस्ट्याटिक लोड भनेको अब हामीले बिल्डिङ चाहिँ डिजाइन गरेको छ, माथि स्विमिङ पुलहरू राखेर बिल्डिङ डिजाइन गरेको छ भने त्यतिखेर चाहिँ हामीले के कन्सिडर गर्नुपर्ने हुन्छ त, स्विमिङ पुलमा वाटर एकुमुलेट हुँदाखेरि त्यसले बिल्डिङमा कति एमाउन्ट अफ लोड चाहिँ इम्पोज गर्छ त, त्यो कन्सिडर गर्नुपर्ने हुन्छ, त्यसलाई हामी हाइड्रोस्ट्याटिक लोड भनेर भन्छौँ है। अब स्नो लोड, स्नो लोड भनेको हेभी स्नोफल हुने एरियामा स्नोले बिल्डिङमा इम्पोज गर्ने लोडलाई चाहिँ हामी के भन्छौँ त, स्नो लोड भनेर भन्छौँ है। अर्को छ डेड लोड। डेड लोड भनेको स्ट्रक्चर आफैको लोड। एउटा बिम के केले बनेको हुन्छ, कङ्क्रिटले बनेको हुन्छ होइन, अर्को चाहिँ आइरन रडहरूले बनेको हुन्छ अथवा भन्दाखेरि त्यो रडको लोड कुन मटेरियलले बनेको छ त्यो मेटेरियलको लोड होइन, अथवा एज अ होल भन्दाखेरि बिम आफ्नै सेल्फ वेट, बिमको आफ्नै सेल्फ वेट भनेपछि सेल्फ वेट अफ the एलिमेन्टलाई नै हामी के भन्छौँ त, डेड लोड भनेर भन्छौँ है। डेड लोड चाहिँ के भन्छ, पर्मानेन्ट हुन्छ अनि यो चाहिँ मुभेबल हुँदैन है। हामीले यति नेचर अफ लोडको आधारमा लोडलाई यतिवटा टाइप्समा क्लासिफाई गरेका थियौँ। अब डिस्ट्रिब्युसन प्याटर्नको आधारमा पनि लोडलाई क्लासिफाई गरेका थियौँ। डिस्ट्रिब्युसन प्याटर्नको आधारमा लोडलाई के के भनेर क्लासिफाई गरेका थियौँ त, पोइन्ट लोड। कुनै पनि एउटा पोइन्टमा लोड कन्सन्ट्रेट भएर लागेको छ भने यसलाई हामी के भन्छौँ भनेर चाहिँ पोइन्ट लोड भनेर भन्छौँ। अनि पोइन्ट लोड। अनि अर्को के भनेको थियौँ त, डिस्ट्रिब्युटेड लोड। बिल्डिङको सर्टेन बिल्डिङ रे बिमको सर्टेन स्पानमा चाहिँ यसरी लोड चाहिँ यसरी डिस्ट्रिब्युटेड भएर लागेको छ होइन, बिल्डिङको होल स्पानमा अथवा एउटा सर्टेन स्पानमा, बिल्डिङको होल स्पान अथवा बिल्डिङको सर्टेन स्पानमा चाहिँ यसरी लोड डिस्ट्रिब्युट भएको छ भने यस्तो खालको लोडलाई चाहिँ हामी के भन्छौँ, डिस्ट्रिब्युटेड लोड भनेर भन्छौँ। डिस्ट्रिब्युटेड लोडमा पनि दुई थरीको हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड र अर्को के त, युनिफर्मली भराइङ लोड है। युनिफर्मली डिस्ट्रिब्युटेड लोड कस्तो प्याटर्नको हुन्छ, रेक्टेङ्गुलर प्याटर्नको हुन्छ। भन्दाखेरि एबी भन्ने बिम छ भने युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेर देखाउनलाई मैले के बनाउनु पऱ्यो, रेक्टेङ्गुलर प्याटर्नको लोडिङ यसरी देखाउनु पऱ्यो। यो भएर रेक्टेङ्गुलर प्याटर्नको लोडिङ यसरी लोड लागिरहेछ। अब यो लोडको इन्टेन्सिटी देखाउँदाखेरि कसरी देखाउनु पर्ने हुन्छ त, what is the load intensity भन्दाखेरि चाहिँ यो यसको यो लोड चाहिँ यसरी युनिफर्मली डिस्ट्रिब्युट भइरहेछ over the whole span AB, एबीको whole स्पानमा uniformly distribute भइरहेछ। कति एमाउन्टले डिस्ट्रिब्युट भइरहेछ त भनेर देखाउनु पर्ने हुन्छ। भनेपछि 10 किलोन्युटन पर मिटर, हरेक एक मिटरमा 10 किलोन्युटनको हिसाबले चाहिँ के भइरहेछ त, लोडिङ लागिरहेछ। भनेपछि यसरी 10 किलोन्युटनको लोडिङ चाहिँ हरेक स्पान एक मिटर स्पानमा लागिरहेछ भनेपछि लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भइरहेछ। भनेपछि यस्तो खालको लोडलाई चाहिँ हामी के भन्छौँ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेर भन्छौँ। यसलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी रेक्टेङ्गल बनाएर पनि रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा यस्तो सिम्बलले पनि युनिफर्मली युडिएललाई, युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई यस्तो सिम्बलले पनि के गर्न सकिन्छ त, रिप्रेजेन्ट गर्न सकिन्छ। अब युडिएल भइसकेपछि आउँछ uniformly varying load. Uniformly varying लोडलाई चाहिँ हामी कुन कसरी रिप्रेजेन्ट गर्छौँ, ट्रायङ्गल बनाएर, ट्रायङ्गुलर प्याटर्न अफ लोडिङ। यो ट्रायङ्गुलर प्याटर्न अफ लोडिङलाई चाहिँ हामी के भन्छौँ त, युनिफर्मली भेराइङ लोड भनेर भन्छौँ। ट्रायङ्गुलर प्याटर्न अफ लोडिङ कति छ त हाम्रो? ट्रायङ्गुलर प्याटर्न भनेको चाहिँ कस्तो हुन्छ भने लोड भ्यारी भइरहेछ, हेर न, कन्सट्यान्टै छैन लोड के, लोड भ्यारी भइरहेछ, कति एमाउन्टले भ्यारी भइरहेछ त भनेर हामीले लोड इन्टेन्सिटी देखाउनु पर्ने हुन्छ। लोड चाहिँ 10 किलोन्युटन पर मिटरले भ्यारी भइरहेछ अरे। 10 किलोन्युटन पर मिटरले भ्यारी भइरहेछ मिन्स यहाँ लोड चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ कि डिक्रिजिङ ट्रेन्डमा छ त? ए टु बीसम्म जाँदाखेरि लोड चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ भनेपछि हरेक 1 मिटर स्पानमा 10 किलोन्युटनको रेटले चाहिँ के भइरहेछ त? लोड बढिरहेछ। भनेपछि यसरी चाहिँ हामी के गर्छौँ त? ट्रायङ्गुलर प्याटर्न अफ लोडिङ चाहिँ हामी युनिफर्मली लोड बढिरहेछ, हरेक 1 मिटर स्पानमा 10 किलोन्युटनको रेटले चाहिँ लोड चाहिँ बढिरहेछ भनेपछि यस्तोलाई हामी युनिफर्मली भ्याराइङ लोड भनेर भन्छौँ है। यो पछि पनि पढ्नुपर्छ। अनि according to the load resisting mechanism भनेपछि एक्सटर्नल लोड लगाइसकेपछि इन्टरनली त्यो लोडलाई चाहिँ रेजिस्ट गरिरहेको हुन्छ होइन। भनेपछि इन्टरनल्ली चाहिँ बिममा कस्तो कस्तो नेचर अफ लोड चाहिँ डेभलप भइरहेको हुन्छ त, इन्ड्युस भइरहेको हुन्छ त, त्यसको आधारमा इन्टरनली बिममा इन्ड्युस हुने लोड भनेको एक्जियल लोड। एक्जियल लोड भनेको बिमको एक्सिससँग प्यारलल हुने लोडिङ। इन्टरनली बिममा कस्तो कस्तो नेचरको लोडहरू इन्ड्युस भइरहेको हुन्छ? एक्जियल लोड भनेको बिमको एक्सिससँग प्यारलल हुने गरेर एउटा लोड इन्ड्युस भइरहेको हुन्छ, त्यसलाई एक्जियल लोड भनेर भन्छ। बेन्डिङ मोमेन्ट, मोमेन्टलाई रेजिस्ट गर्नको लागि मोमेन्टको टर्ममा एउटा लोड इन्ड्युस भइरहेको हुन्छ, त्यसलाई बेन्डिङ मोमेन्ट भनेर भन्छौँ। ट्रान्ससियर फोर्स र ट्रान्सभर्स फोर्स भनेको पर्पेन्डिकुलर, बिमको एक्सिससँग पर्पेन्डिकुलर भएर लाग्ने लोडलाई चाहिँ रेजिस्ट गर्नको लागि हाम्रो चाहिँ बिमको ट्रान्सभर्स फोर्सहरू, एक्सटर्नली अप्लाइड फोर्सहरूलाई, एक्सटर्नली अप्लाइड फोर्स कस्तो खालको फोर्स त भन्दाखेरि चाहिँ बिमसँग पर्पेन्डिकुलर, बिमको एक्सिससँग पर्पेन्डिकुलर भएर लाग्ने लोडिङलाई चाहिँ रेजिस्ट गर्नको लागि चाहिँ बिममा इन्टरनली एउटा फोर्स इन्ड्युस हुन्छ। त्यो फोर्स चाहिँ कसरी इन्ड्युस हुन्छ त भन्दाखेरि बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने गरेर इन्ड्युस हुन्छ, त्यसलाई हामी के भन्छौँ त? सियर फोर्स भनेर भन्छौँ। अनि अर्को टोर्सनल लोडिङ, एक्सटर्नली चाहिँ हामीले ट्विस्टिङ फोर्सहरू प्रोभाइड गरेको छ भने यो ट्विस्टिङ फोर्सहरूलाई रेजिस्ट गर्नको लागि चाहिँ इन्टरनली चाहिँ अर्को ट्विस्टिङ फोर्स चाहिँ इन्ड्युस भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? टोर्सनल लोड भनेर भन्छौँ है। भनेपछि यो भयो बिममा इन्टरनली इन्ड्युस्ड हुने होइन लोडलाई रेजिस्ट गर्ने मेकानिजमको आधारमा क्लासिफाई गरेको लोडिङ। अस्ति हामीले यो हेरेको थियौँ। अस्ति हामीले अर्को के हेरेको थियौँ त, याद छ कसैलाई? स्लाइड देखिराख्नु भएको छ?
देखिरहेछ।
अस्ति हामीले हेऱ्यौँ स्टेबिलिटीको कुरा हेऱ्यौँ है। स्टेबिलिटीमा स्ट्रक्चरलाई स्टेबल कतिखेर भन्न मिल्छ? जब यो स्ट्याटिकली स्टेबल हुन्छ अनि जब यो जोमेट्रिकली स्टेबल हुन्छ, त्यसलाई त्यतिखेर मात्र स्ट्रक्चरलाई स्टेबल भन्न मिल्छ भनेर भनेको थियौँ है। भनेपछि यस्तो खालको स्ट्रक्चर छ, यहाँनिर रोलर सपोर्ट छ अनि त्यसपछि यहाँनिर पनि रोलर सपोर्ट छ भने यस्तो खालको स्ट्रक्चरलाई स्टेबल भन्न मिल्छ। यसमा नम्बर अफ रियाक्सन कतिवटा छ त? नम्बर अफ रियाक्सन एउटा छ। यसमा हेरौँ त, यसमा नम्बर अफ रिएक्सन, यसमा चाहिँ नम्बर अफ रिएक्सन रोलर सपोर्टको कारणले आउने एउटा रिएक्सन आउँछ भर्टिकल डिरेक्सनमा। यसमा पनि नम्बर अफ रिएक्सन एउटा छ भर्टिकल डिरेक्सनमा। यसमा number of reaction R equals to 2 छ हो। अनि यसमा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि हामीसँग अभाइलेबल इक्विलिब्रियम इक्वेसन कतिवटा छ त? Available equilibrium equation चाहिँ हामीसँग इक्वेसन्सहरू चाहिँ तिनवटा छ है। भनेपछि तिनवटा छ, स्ट्याटिक इक्विलिब्रियम इक्वेसन तिनवटा छ है। भनेपछि यसमा नम्बर अफ हामीसँग अभाइलेबल इक्विलिब्रियम इक्वेसन तिनवटा छ अनि नम्बर अफ रियाक्सन चाहिँ कतिवटा छ त? दुईवटा छ हो। दुईवटा छ भनेपछि यसमा चाहिँ number of reaction, unknown reaction हामीले फाइन्ड गर्न मिल्छ कि मिल्दैन त? अभाइलेबल इक्वेसन तिनवटा छ अनि नम्बर अफ अननोन रियाक्सन दुईवटा छ भनेपछि यसमा रियाक्सन चाहिँ के गर्न मिल्छ त? फाइन्ड आउट गर्न मिल्छ होइन। अननोन रियाक्सनको भ्यालु चाहिँ के गर्न मिल्छ त? फाइन्ड आउट गर्न मिल्छ है, मिल्छ। यसलाई चाहिँ के भन्न पायो त भन्दाखेरि चाहिँ यसमा नम्बर अफ अननोन चाहिँ फाइन्ड गर्न मिल्छ है। तर यसलाई चाहिँ स्ट्याटिकली स्टेबल भन्न पायो कि पाएन त? स्ट्याटिकली स्टेबल चाहिँ भन्न पाएन यसलाई, किनभने स्ट्याटिकली स्टेबल हुनको लागि चाहिँ के हुनुपर्छ त? नम्बर अफ अननोन रियाक्सन भनेको केसँग इक्वल हुनुपर्छ त? Number of available static equilibrium इक्वेसनसँग equal हुनुपर्छ। भन्दाखेरि हाम्रो स्ट्याटिक स्टेबिलिटी हुनुको लागि चाहिँ, स्ट्याटिकली स्टेबल हुनुको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ नम्बर अफ अननोन क्वान्टिटिज भनेको केसँग इक्वल हुनुपर्छ त? हामीहरू स्ट्याटिक इक्विलिब्रियम इक्वेसनसँग चाहिँ नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसनसँग चाहिँ इक्वल हुनुपर्छ। भनेपछि यसलाई हामीले स्ट्याटिकली स्टेबल चाहिँ भन्न पाएन, किनभने यसमा चाहिँ नम्बर अफ अननोन चाहिँ के भन्दा लेस छ त? हाम्रो स्ट्याटिक इक्विलिब्रियम इक्वेसनको नम्बरभन्दा लेस छ है। भनेपछि स्ट्याटिक इक्विलिब्रियम स्टेबल हुनको लागि चाहिँ कस्तो खालको सपोर्ट कन्डिसन हुनु पर्यो त? एउटा हिन्ज खालको, एउटा हिन्ज हुनु पर्यो एउटा इन्डमा, अर्को इन्डमा के हुनु पर्यो त? अर्को इन्डमा चाहिँ रोलर हुनु पर्यो। एउटा इन्डमा हिन्ज, अर्को इन्डमा रोलर भयो भने चाहिँ यतिखेर चाहिँ नम्बर अफ अननोन रियाक्सन भनेको कतिवटा छ त? तिनवटा छ। अनि हामीसँग अभाइलेबल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन पनि कतिवटा छ त? तिनवटा छ। भनेपछि यसलाई चाहिँ स्ट्याटिकली स्टेबल भन्न पाएँ है। यो this is a necessary condition है फर स्टेबिलिटी। स्ट्याटिकली स्टेबल हुनको लागि चाहिँ यो कन्डिसन रिक्वायरमेन्ट चाहिँ मिट हुनु पऱ्यो है। भनेपछि यो चाहिँ स्टेबिलिटीको नेसेसरी कन्डिसन हो। अर्को जोमेट्रिकल स्टेबिलिटी भनेको के हो भने यो केसमा हेर त, यो स्ट्रक्चरमा नम्बर अफ अननोन पनि तिनवटा छ, हामीसँग अभाइलेबल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन पनि तिनवटा छ। यो स्ट्रक्चरलाई के भन्न मिल्छ त? यो स्ट्रक्चरलाई चाहिँ स्ट्याटिकली स्टेबल छ है भनेर चाहिँ भन्न मिल्छ। यो स्ट्रक्चर चाहिँ स्ट्याटिकली स्टेबल छ भनेर भन्न मिल्छ है। तर यो चाहिँ जोमेट्रिकली स्टेबल छैन, किनभने लोड लगाउँदाखेरि के हुन्छ त? यो यसमा यो के हुन्छ त? यो लोड लगाउँदाखेरि यो स्ट्रक्चर डिस्प्लेस हुन्छ कि, डिस्प्लेस हुन्छ भनेको यसमा चाहिँ मुभमेन्ट जेनेरेट हुन्छ कि। किन मुभमेन्ट जेनेरेट हुन्छ त भन्दाखेरि रोलर सपोर्टको कारणले। रोलर सपोर्टले कस्तो खालको फोर्स रेजिस्ट गर्न सक्दैन त? यो होराइजेन्टल फोर्सलाई रेजिस्ट गर्न सक्दैन। अथवा अर्को ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि हामी के भन्न सक्छौँ त? यो रोलर सपोर्टले चाहिँ इन्क्लाइन लोडिङलाई रेजिस्ट गर्न सक्दैन। इन्क्लाइन लोडिङमा दुईवटा कम्पोनेन्ट आउँछ, एउटा भर्टिकल कम्पोनेन्ट, एउटा होराइजेन्टल कम्पोनेन्ट। यसले भर्टिकल कम्पोनेन्टलाई त रेजिस्ट गर्छ तर होराइजेन्टल कम्पोनेन्टलाई रेजिस्ट गर्दैन। भन्दाखेरि एज अ होल भन्दाखेरि यसले चाहिँ होराइजेन्टल डिरेक्सनको लोडिङलाई रेजिस्ट गर्न सक्दैन। होराइजेन्टल लोडिङ लाउने बित्तिकै यो के हुन्छ त? डिस्प्लेस हुन्छ कि, यो बिम डिस्प्लेस हुन्छ। भनेपछि लोड लगाउँदाखेरि यो स्टेबल भएर बस्नु सक्दैन, यो चाहिँ यसमा के जेनेरेट भइरहेछ त? मुभमेन्ट जेनेरेट भइरहेछ, मोसन जेनेरेट भइरहेछ। भनेपछि यस्तो खालको स्ट्रक्चरलाई हामी जोमेट्रिकली अनस्टेबल स्ट्रक्चर भनेर भन्छौँ। भन्दाखेरि स्टेबल हुनुको लागि चाहिँ हाम्रो दुईवटा रिक्वायरमेन्ट चाहिँ मिट हुनु पर्यो। त्यो स्ट्रक्चर स्ट्याटिकली पनि स्टेबल हुनु पर्यो, त्यो स्ट्रक्चर जोमेट्रिकली पनि के हुनु पर्यो त? स्टेबल हुनु पर्यो। यदि दुइटै स्टेबिलिटीको रिक्वायरमेन्ट मिट भएको छ भने बल्ल हामी त्यो स्ट्रक्चरलाई के भन्छौँ त? स्टेबल स्ट्रक्चर भनेर भन्छौँ। लास्ट टाइम यो पनि हेरेको थिएँ। लास्ट टाइम अर्को के हेरेको थिएँ त? स्ट्याटिक डिटर्मिनेसी र स्ट्याटिक इन्डिटर्मिनेसीको कुरा हेरेको थियौँ। स्ट्याटिक इन्डिटर्मिनेसी डिटर्मिनेसी भनेको के हो त? यदि अननोन मेम्बर फोर्सेसहरू, ट्रसको केसमा के हुन्थ्यो त? अननोन भनेको के हुन्थ्यो ट्रसको केसमा? सिम्पल ट्रायङ्गुलर ट्रस छ भने अननोन भनेको यो केसमा के हुन्थ्यो त? मेम्बर फोर्सेसहरू अननोन हुन्थ्यो, अनि अर्को चाहिँ के अननोन हुन्थ्यो त भन्दाखेरि सपोर्ट रियाक्सन्सहरू चाहिँ अननोन हुन्थ्यो। भनेपछि अननोन मेम्बर फोर्सेस र अननोन सपोर्ट रियाक्सन्सहरू चाहिँ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेर चाहिँ फाइन्ड आउट गर्न सकिन्छ भने त्यस्तो खालको स्ट्रक्चरलाई हामी के भन्छौँ त? स्टेबल स्ट्रक्चर भनेर, डिटर्मिनेट स्ट्रक्चर भनेर भन्छौँ है। त्यहाँ भएको सबै अननोन चाहिँ डिटर्माइन गर्न सकिन्छ। त्यसै गरेर त्यही भएर के युज गरेर डिटर्माइन गर्छौँ त हामी? स्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेर डिटर्माइन गर्छौँ। त्यही भएर चाहिँ त्यसलाई स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर भनेको। स्ट्याटिकली डिटर्मिनेट छ कि छैन भनेर के फाइन्ड गर्नुपर्ने हुन्छ त? Degree of static indeterminacy find गर्नुपर्ने हुन्छ। Degree of static indeterminacy 0 भयो भने हाम्रो स्ट्रक्चर चाहिँ स्ट्याटिकली डिटर्मिनेट छ है भनेर बुझिन्छ। अब degree of static indeterminacy find गर्ने डिफ्रेन्ट फर्मुलाहरू छ। बिमको केसमा यो फर्मुला, बिमको केसमा इन्टरनल इन्डिटर्मिनेसी 0 हुन्छ, एउटा मात्र मेम्बर हुन्छ। भनेपछि हामीले नम्बर अफ मेम्बर एउटा मात्र हुन्छ, मेम्बर पुग्छ पुग्दैन त्यसमा हेरिराख्नु पर्दैन है। भनेपछि यसमा एक्सटर्नल इन्डिटर्मिनेसी मात्र हुन्छ, इन्टरनल इन्डिटर्मिनेसी हुँदैन बिमको केसमा। त्यही भएर बिमको एक्सटर्नल इन्डिटर्मिनेसी डिटरमाइन गर्ने फर्मुला भनेको R minus 3 plus C। C भनेको चाहिँ number of equation due to special condition। Special condition भनेर हामी के युज गर्छौँ त? इन्टरनल हिन्ज युज गर्छौँ। भनेपछि इन्टरनल हिन्जको कारणले आउने स्पेसल इक्वेसन्सहरू के के हो त? इन्टरनल हिन्ज छ भने त्यो इन्टरनल हिन्ज भएको पोइन्टमा चाहिँ के हुन्छ त? मेरो मोमेन्ट जेरो हुन्छ है। भनेपछि स्पेसल कन्डिसनको कारणले आउने नम्बर अफ इक्वेसनलाई चाहिँ सीले रिप्रेजेन्ट गरेको छ। त्यसै गरेर आर भनेको नम्बर अफ सपोर्ट रियाक्सन्स भइ नै हाल्यो। थ्री भनेको के हो त? 2D इक्विलिब्रियमको लागि number of static equilibrium equation भनेको तिनवटा छ होइन, थ्री भनेको त्यो नम्बर हो है। त्यसै गरेर फ्रेममा पनि static equilibrium degree of static indeterminacy determine गर्ने फर्मुला छ। फ्रेमको केसमा डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको एक्सटर्नल इन्डिटर्मिनेसी र इन्टरनल इन्डिटर्मिनेसीको सम गरेर पनि निकाल्न सक्छ। एक्सटर्नल इन्डिटर्मिनेसी भनेको सेम बिमको लागि जस्तै हुन्छ, सपोर्टको कारणले आउने इन्डिटर्मिनेसी हो। इन्टरनल इन्डिटर्मिनेसी भनेको नम्बर अफ मेम्बर्सको कारणले होइन ले आउने इन्डिटर्मिनेसी हो। भनेपछि इन्टरनल इन्डिटर्मिनेसीको लागि चाहिँ हामी के गर्छौँ त? हाम्रो यस्तो खालको ओपन खालको फ्रेम छ भने ओपन फ्रेमलाई चाहिँ हामी के मान्छौँ त? इन्टरनली डिटर्मिनेट फ्रेम भनेर मान्छौँ। क्लोज खालको फ्रेम छ भने यो फ्रेम चाहिँ के भयो त? इन्डिटर्मिनेट फ्रेम भयो। भनेपछि यसलाई डिटर्मिनेट बनाउन हामीले कतिवटा कट्स गर्नुपर्छ त? त्यो नम्बर अफ कट्स चाहिँ हामी क्यालकुलेट गर्छौँ। एउटा कट गर्दाखेरि त्यसमा कतिवटा अननोन आउँछ त? तिनवटा अननोन आउँछ। एउटा एफएक्सको टर्ममा एउटा अननोन आउँछ, अनि अर्को चाहिँ एफवाईको टर्ममा एउटा अननोन आउँछ, अनि अर्को चाहिँ मोमेन्टको टर्ममा एउटा अननोन आउँछ है। भनेपछि एउटा कटमा तिनवटा अननोन आउँछ भनिसकेपछि कति नम्बर अफ कट काउन्ट गरेर इन्टु थ्री गऱ्यो भने यसले इन्टरनल इन्डिटर्मिनेसी डिटर्माइन गर्छ। अर्को चाहिँ फ्रेमको केसमा total degree of static indeterminacy, rigid फ्रेमको केसमा total degree of static indeterminacy हामी चाहिँ यो फर्मुला युज गरेर पनि के गर्न सक्छौँ त? डिटर्माइन गर्न सक्छौँ है। यो भयो स्ट्याटिक इन्डिटर्मिनेसीको कुरा है। अनि यसको इक्जाम्पलहरू पनि हामीले हेरेको थियौँ। अब बुझौँ, यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म हामीले गरेको थियौँ है। अब काइनेमेटिक इन्डिटर्मिनेसीको हेरौँ। काइनेमेटिक इन्डिटर्मिनेसी भनेको के हो त?
म्याम।
हजुर।
बिमको इन्टरनल इन्डिटर्मिनेसी किन जिरो हुन्छ?
इन्टरनल इन्डिटर्मिनेसी किन जेरो हुन्छ भनेको?
हजुर।
बिम हेर त, बिममा एउटा मात्र मेम्बर हुन्छ कि, एउटा मात्र मेम्बर हुन्छ। ट्रसको केसमा जस्तो यसमा चाहिँ सफिसियन्ट नम्बर अफ मेम्बर छ हुन्छ। सफिसियन्ट नम्बर ट्रसमा त के हुन्छ त? Number more than one members हुन्छ। भनेपछि यो मेम्बरहरू सफिसियन्ट छ कि छैन भनेर हामीले के गर्नुपर्ने हुन्छ त? चेक गर्नुपर्ने हुन्छ है। भनेपछि बिममा एउटा मात्र मेम्बर भएको कारणले मेम्बर सफिसियन्ट छ कि छैन भनेर चेक गरिराख्नु पर्दैन है। भनेपछि यो एउटा मात्र मेम्बर भएको कारणले यो के हुन्छ त? स्टेबल हुन्छ। त्यही भएर चाहिँ यसको इन्टरनल इन्डिटर्मिनेसी चाहिँ जेरो गरेको है।
हुन्छ म्याम।
ट्रसको केसमा नम्बर अफ मेम्बर्स सफिसियन्ट छ कि छैन भनेर हामीले कुन फर्मुला युज गर्थ्यौँ, याद छ? ट्रसको केसमा नम्बर अफ मेम्बर्स चाहिँ सफिसियन्ट छ कि छैन भनेर कुन फर्मुला युज गर्छौँ, याद छ कसैलाई? M equals to twice J minus 3 होइन?
अनि जे भनेको चाहिँ हामी केलाई कन्सिडर गर्छौँ त? जोइन्टलाई कन्सिडर गर्छौँ। दुईवटा मेम्बर जोइन्ट भएको पोइन्ट है, हामीले जोइन्ट भनेर कन्सिडर गर्छौँ नि। अब यो केसमा चाहिँ एउटा मात्र मेम्बर छ भनेपछि अब ट्रसमा दुईवटा मेम्बर कनेक्ट भएको पोइन्टलाई चाहिँ जोइन्ट भनेर हामीले कन्सिडर गर्थ्यौँ। भनेपछि यसमा एउटा मात्र मेम्बर छ भनेपछि यो रिलेसन चाहिँ हामीले युज गर्न मिल्दैन बिमको केसमा है। M equals to twice A minus 3 भनेर यसमा चाहिँ यो रिलेसन चाहिँ युज गर्न मिल्दैन है। भनेपछि हामीले यसमा एउटा मात्र मेम्बर छ, अर्को मेम्बरसँग कुनै पनि कनेक्सनै छैन होइन। भनेपछि यो जुन जे यो रिलेसन हामीले युज गर्न मिल्दैन। त्यही भएर एउटा मात्र मेम्बर भएको कारणले त्यो चाहिँ के हुन्छ त? इन्टरनली स्टेबल नै हुन्छ, इन्टरनली डिटर्मिनेट नै हुन्छ होइन। मेम्बर फोर्सहरू पनि निकाल्नु पर्दैन यसमा होइन। भनेपछि इन्टरनली डिटर्मिनेट बनाउनु भनेको के हो त? मेम्बर फोर्सहरू इन्टरनली डिटर्मिनेट छ भने बित्तिकै इन्टरनल मेम्बर फोर्सहरू चाहिँ सबै निकाल्न मिल्छ भन्न खोजेको त्यसले। भनेपछि यसमा एउटा मात्र मेम्बर छ, यो मेम्बर फोर्सहरू केही पनि निकाल्नु पर्दैन यसमा। त्यो भएर चाहिँ बिमको केसमा इन्टरनल इन्डिटर्मिनेसी हामी जेरो नै गर्छौँ है। एउटा मात्र मेम्बर भएको कारणले यसमा इन्टरनल इन्डिटर्मिनेसी जेरो गर्छौँ। एउटाभन्दा बढी मेम्बर भयो भने चाहिँ हामीले इन्टरनल इन्डिटर्मिनेसी पनि के गर्नुपर्ने हुन्छ त? चेक गर्नुपर्ने हुन्छ है, कति भनेर निकाल्नुपर्ने हुन्छ। अब यो भयो बिमको कुरा। अब काइनेमेटिक इन्डिटर्मिनेसी हेरौँ। Degree of kinematic indeterminacy भनेको के हो त है? अब काइनेमेटिक डिटर्मिनेसी एन्ड इन्डिटर्मिनेसी भनेको चाहिँ यो त्यति चाहिँदैन, अहिले कन्सेप्ट मात्र बुझे पुग्छ। अब यो काइनेमेटिक इन्डिटर्मिनेसी भनेको के हो हेरौँ। It is related with the joint displacement भनेर भनेको छ। यो चाहिँ जोइन्ट डिस्प्लेसमेन्टसँग रिलेटेड छ है। It is the total number of freedom that are allowed for the joint in structure होइन। भनेपछि हामी डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसीलाई चाहिँ अर्को टर्ममा भन्दाखेरि के पनि भन्छौँ भन्दा डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसीलाई चाहिँ अर्को टर्ममा भन्दाखेरि सीलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि के पनि भन्छ? डिग्री अफ फ्रिडम पनि भन्छ कि। डिग्री अफ फ्रिडम, जोइन्टमा भएको फ्रिडम हामी के गर्छौँ त? काउन्ट गर्छौँ है। डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको डिग्री अफ फ्रिडम पनि हो। भनेपछि हामी चाहिँ के काउन्ट गर्छौँ त यसमा भन्दाखेरि नम्बर अफ फ्रिडम, यसमा चाहिँ नम्बर अफ जोइन्ट डिस्प्लेसमेन्ट हामी काउन्ट गर्छौँ है। Number of freedom at joints है। जोइन्ट्समा चाहिँ हामी के काउन्ट गर्छौँ त? नम्बर अफ फ्रिडम काउन्ट गर्छौँ। अर्को ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ यो डिटर्माइन गर्न हामी के काउन्ट गर्छौँ त? Number of joint displacement. Joint displacement चाहिँ हामी के गर्छौँ त? काउन्ट गर्छौँ है। Beam. For beam, degree of kinematic indeterminacy is found out by counting the freedom at joints. Joints को freedom चाहिँ काउन्ट गरेर चाहिँ हामी के गर्छौँ त? Degree of kinematic indeterminacy find out गर्छौँ है बिमको केसमा। अब त्यो भनेको के हो त हेर्नु। अब बिम छ अरे, यस्तो खालको एउटा बिम छ, यहाँनिर चाहिँ हिन्ज सपोर्ट छ, यहाँनिर चाहिँ रोलर सपोर्ट छ, यहाँनिर पनि रोलर सपोर्ट छ, यहाँनिर चाहिँ हिन्ज सपोर्ट छ, अनि यहाँनिर चाहिँ फिक्स सपोर्ट है। भनेपछि हिन्ज सपोर्टले कुन कुन फोर्सलाई रेजिस्ट गर्छ? एउटा भर्टिकल फोर्सलाई रेजिस्ट गर्छ, एउटा होराइजेन्टल फोर्सलाई रेजिस्ट गर्छ। यसले मोमेन्टलाई रेजिस्ट गर्दैन त? यसले मोमेन्टलाई रेजिस्ट गर्छ त? गर्दैन। यो जोइन्टमा चाहिँ मैले यस्तो भर्टिकल डिरेक्सनको फोर्स लगाएको छ भने यसलाई रेजिस्ट गरिदिन्छ, यसले 10 किलो न्युटनको फोर्स लगाएको छ भने यसलाई रेजिस्ट गरिदिन्छ। यो जोइन्टमा चाहिँ मैले यसरी होराइजेन्टल डिरेक्सनको फोर्स लगाएको छ 5 किलो न्युटनको भने यसलाई पनि रेजिस्ट गरिदिन्छ। तर मैले चाहिँ यहाँनिर एउटा फोर्स लगाएको छ अरे, त्यो फोर्स चाहिँ 6 किलो न्युटनको छ अरे, 6 किलो न्युटनको छ अरे भने यो फोर्सले चाहिँ यो पोइन्टमा के क्रिएट गर्छ त? एउटा रोटेसनल इफेक्ट क्रिएट गर्छ, टर्निङ इफेक्ट क्रिएट गर्छ। भनेपछि यो फोर्सको कारणले यो पोइन्टको एबाउटमा के हुन मिल्छ त? रोटेसन गर्न मिल्छ कि। भनेपछि यसले चाहिँ दुई थरीको फोर्सलाई मात्रै रेजिस्ट गर्ने रहेछ, एउटा भर्टिकल डिरेक्सनको फोर्सलाई रेजिस्ट गर्ने रहेछ, एउटा होराइजेन्टल डिरेक्सनको फोर्सलाई रेजिस्ट गर्ने रहेछ। यसले चाहिँ मोमेन्टलाई चाहिँ रेजिस्ट गर्दैन रहेछ। भनेपछि यसको फ्रिडम भनेको एबाउट this point चाहिँ के हुन पायो त? फ्रिली रोटेट हुन पायो कि। This is the freedom of hinge joint के है। एबाउट this point यो चाहिँ फ्रिली रोटेट हुन पायो, this is the freedom of hinge joint. भनेपछि हिन्ज जोइन्टमा हामीले नम्बर अफ फ्रिडम कति हुने रहेछ त हिन्ज जोइन्टको लागि? यो पोइन्टको लागि, यो पोइन्टको एबाउटमा रोटेसन मात्र हुन पाउँछ। यसले चाहिँ भर्टिकल मुभमेन्टलाई पनि रेजिस्ट गर्छ, होराइजेन्टल मुभमेन्टलाई पनि रेजिस्ट गर्छ, तर रोटेसनल इफेक्टलाई रेजिस्ट गर्दैन। भनेपछि यो पोइन्टको एबाउटमा रोटेसन हुने चाहिँ यसको फ्रिडम छ। भनेपछि हिन्ज जोइन्टको लागि नम्बर अफ फ्रिडम कतिवटा भयो त? 1 भयो। बुझ्नुभयो?
फेरि एकचोटि भनिदिनुहोस् त।
अब हिन्ज सपोर्ट छ भने हिन्ज सपोर्टले के गर्छ त भन्दाखेरि चाहिँ यहाँ मैले यो जोइन्टमा यसरी भर्टिकल फोर्स लगाएको छ, त्यो 6 किलो न्युटनको फोर्स, यसले चाहिँ भर्टिकल मुभमेन्ट हुन दिँदैन कि है, यसले चाहिँ भर्टिकल मुभमेन्ट हुन दिँदैन। भनेपछि यो जोइन्टमा मैले फोर्स लगाएको छ भने यो जोइन्ट भर्टिकल मुभमेन्ट अथवा भर्टिकल डिस्प्लेसमेन्ट हुन दिँदैन यसले। भनेपछि भर्टिकल फोर्सलाई चाहिँ रेजिस्ट गर्छ कि होइन। भनेपछि भर्टिकल फोर्सलाई रेजिस्ट गर्न यो डिरेक्सनमा एउटा फोर्स आयो, सपोज त्यो भनेको आरवाई रियाक्सन फोर्स। अनि अर्को चाहिँ मैले यसरी होराइजेन्टल डिरेक्सनमा यसरी यो जोइन्टमा यसरी होराइजेन्टल डिरेक्सनमा पनि फोर्स लगाएको छ अरे 4 किलो न्युटनको। भनेपछि यसले होराइजेन्टल मुभमेन्ट पनि हुन दिँदैन कि, यो जोइन्टले चाहिँ होराइजेन्टल मुभमेन्ट पनि हुन दिँदैन। भनेपछि यसले होराइजेन्टल फोर्सलाई पनि के गर्ने भयो त? रेजिस्ट गर्ने भयो कि। यसले आरएक्स होराइजेन्टल फोर्सलाई पनि रेजिस्ट गर्ने भयो। तर मैले यहाँ एउटा फोर्स लगाएको छ अरे 10 किलो न्युटनको फोर्स लगाएको छ अरे भन्दाखेरि यो फोर्सको कारणले पनि यसमा होराइजेन्टल र भर्टिकल मुभमेन्ट आउँदैन। तर यो फोर्सको कारणले सर्टेन डिस्टेन्समा फोर्स लगाउँदाखेरि के आउँछ त? यो बिम के हुन खोज्छ त? रोटेट हुन खोज्छ नि होइन। भनेपछि यो 10 किलो न्युटन फोर्सले चाहिँ यो हिन्ज सपोर्ट जहाँ छ, सपोज हिन्ज सपोर्ट पोइन्ट ओमा छ अरे, यो पोइन्ट ओ को एबाउटमा चाहिँ के क्रिएट गर्छ त? रोटेसनल इफेक्ट चाहिँ क्रिएट गर्छ कि। भनेपछि यसले चाहिँ होराइजेन्टल मुभमेन्ट हुन नदिने भयो, भर्टिकल मुभमेन्ट पनि हुन नदिने भयो, तर यो पोइन्ट ओ को एबाउटमा चाहिँ के हुन पायो त? यो बिम रोटेट हुन पायो कि, यो बिम चाहिँ पोइन्ट ओ को एबाउटमा चाहिँ रोटेट हुन पायो। भनेपछि यसले रोटेसनल मोसनलाई चाहिँ के गर्न सकेन त? रेजिस्ट गर्न सकेन। भनेपछि हिन्ज जोइन्टकोमा चाहिँ फ्रिडम भनेको के हुन्छ त भन्दाखेरि यो पोइन्टको एबाउटमा इजिली रोटेट हुन पाउँछ यो, त्यही भएर त्यो चाहिँ हिन्ज जोइन्टको फ्रिडम भयो कि। भनेपछि हिन्ज जोइन्ट भन्ने बित्तिकै त्यसमा नम्बर अफ फ्रिडम कतिवटा हुँदो रहेछ त? एउटा, 1 हुँदो रहेछ। बुझ्नुभएको हो?
बुझेँ।
अब रोलर सपोर्टको केसमा हेरौँ त। रोलर सपोर्ट छ भने यो रोलर सपोर्टले के हुन दिँदैन त? यो बिमलाई भर्टिकली मुभ हुन दिँदैन कि है। भनेपछि रोलर सपोर्टमा मैले भर्टिकल फोर्स लगाएको छ भने त्यसले बिमलाई भर्टिकली मुभ हुन दिँदैन, भर्टिकल मुभमेन्टलाई रेजिस्ट गरिदिन्छ कि रोलर सपोर्टले। रोलर सपोर्ट जुन पोइन्टमा छ त्यो पोइन्टमा भर्टिकल लोडिङ लगाउँदाखेरि त्यसले भर्टिकल लोडलाई चाहिँ रेजिस्ट गरिदिन्छ। भन्दाखेरि यसले चाहिँ रिएक्सन प्रोभाइड गर्ने भयो, भर्टिकल डिरेक्सनमा रिएक्सन प्रोभाइड गर्ने भयो। तर मैले चाहिँ यसरी होराइजेन्टल डिरेक्सनमा लोड लगाएँ भने 5 किलो न्युटनको लोड चाहिँ होराइजेन्टल डिरेक्सनमा लगाएँ भने यो मुभ हुन्छ कि, होराइजेन्टल डिरेक्सनमा मुभमेन्ट पोसिबल छ रोलर सपोर्टको कारणले। भनेपछि होराइजेन्टल डिरेक्सन, होराइजेन्टल मोसनलाई यसले रेजिस्ट गरेन रोलर सपोर्टले हो। भनेपछि रोलर सपोर्टले होराइजेन्टल मोसनलाई रेजिस्ट गरेन। अर्को चाहिँ मैले यहाँनिर फोर्स लगाएको छ अरे, यहाँनिर 10 किलो न्युटनको फोर्स लगाएको छ भने यो बिम चाहिँ यो पोइन्टको एबाउटमा चाहिँ रोटेट हुन्छ। भनेपछि यसले के केलाई रेजिस्ट गरेन र? यसले चाहिँ होराइजेन्टल मोसनलाई, रोलर सपोर्ट भन्ने बित्तिकै यसले होराइजेन्टल मोसन हुने भयो, त्यहाँ होराइजेन्टल मुभमेन्ट हुने भयो, होराइजेन्टल मुभमेन्ट भन्ने भयो। अनि अर्को चाहिँ के हुने भयो त? त्यहाँ त्यो पोइन्टको एबाउटमा रोटेसन पनि हुने भयो होइन, रोटेसन पनि हुने भयो, त्यो पोइन्टको एबाउटमा रोटेसन पनि हुने भयो। भनेपछि यसले यो दुईवटा मोसनलाई चाहिँ रेजिस्ट गरेन कि। भनेपछि about the point where there is roller support होइन, के हुन्छ रहेछ त? The joints are free to move horizontally, यो जोइन्ट चाहिँ फ्री टु मुभ, यो पोइन्ट चाहिँ फ्री टु मुभ होराइजेन्टली। अनि एबाउट this point हामी के पनि गर्न सक्छौँ त, एबाउट this point हामी रोटेसन पनि गर्न सक्छौँ होइन। भनेपछि यसले चाहिँ होराइजेन्टल मुभमेन्टलाई र रोटेसनल मुभमेन्टलाई चाहिँ के गरेन त, रेजिस्ट गरेन कि। भनेपछि रोलर सपोर्टको केसमा चाहिँ नम्बर अफ फ्रिडम भनेको कतिवटा भयो त, के केलाई रेजिस्ट गरेन त्यही भनेको यसको नम्बर अफ फ्रिडम भयो कि। यो केसमा चाहिँ यसको नम्बर अफ फ्रिडम भनेको कतिवटा भयो त, यसले चाहिँ होराइजेन्टल मुभमेन्टलाई रेजिस्ट गरेन, अर्को रोटेसनल मुभमेन्टलाई चाहिँ के गरेन त, रेजिस्ट गरेन हो, रोटेसनलाई पनि रेजिस्ट गरेन। भनेपछि यसको नम्बर अफ फ्रिडम भनेको 2 भयो रोलर सपोर्टको केसमा। बुझ्नुभयो? अब यहाँ पनि अर्को रोलर सपोर्ट छ, त्यही भएर यसको पनि के भयो त, नम्बर अफ फ्रिडम भनेको चाहिँ के भयो त, 2 नै भयो। यहाँ हिन्ज सपोर्ट छ, हिन्ज सपोर्टको केसमा नम्बर अफ फ्रिडम कतिवटा भयो त, number of freedom is equals to 1 भयो। अब फिक्स सपोर्ट छ, फिक्स सपोर्ट भन्ने बित्तिकै यो इन्ड फिक्स्ड हुने बित्तिकै के हुन्छ त बिमको केसमा हेरौँ, यसले चाहिँ भर्टिकली पनि के हुन दिँदैन त, भर्टिकल मुभमेन्ट पनि हुन दिँदैन, होराइजेन्टल मुभमेन्ट पनि हुन दिँदैन। अनि त्यसपछि चाहिँ यहाँ यो पोइन्टमा यसरी फोर्स लगाएको छ, 10 किलोन्युटनको फोर्स लगाएको छ भने अब रोटेसन पनि हुन दिँदैन कि, भनेपछि यो पोइन्टको एबाउटमा रोटेसन पनि हुन दिँदैन। भनेपछि यसले चाहिँ कुन कुन डिरेक्सनमा रियाक्सन, कुन कुन मोसनलाई रेजिस्ट गर्यो त भन्दाखेरि एउटा भर्टिकल मोसनलाई रेजिस्ट गर्यो भनेपछि भर्टिकल डिरेक्सनमा एउटा रियाक्सन आयो, एउटा होराइजेन्टल मोसनलाई रेजिस्ट गर्यो, होराइजेन्टल डिरेक्सनमा एउटा रियाक्सन आयो भनेपछि अर्को चाहिँ मोमेन्टलाई पनि रेजिस्ट गर्थ्यो कि यसले। यो पोइन्टको एबाउटमा के रोटेसन पनि हुँदैन यो बिम, यो पोइन्टको एबाउटमा यो बिम रोटेट पनि हुँदैन भनेपछि रोटेसनल मोसनलाई पनि के गर्यो त्यसले रेजिस्ट गर्यो है, रोटेसनल मोसनलाई पनि रेजिस्ट गर्यो, यसलाई एमएक्स भनेर भनौँ। भनेपछि यसमा चाहिँ फिक्स सपोर्टले चाहिँ सबै खालको मोसनलाई चाहिँ के गर्यो त, रेजिस्ट गर्यो। हामीले मोसन भन्ने बित्तिकै हामी प्लेन 2D consider गरेको छ भने, 2D फिगरहरू कन्सिडर गरेको छ भने, टु डाइमेन्सनल केस कन्सिडर गरेको छ भने मोसन भन्ने बित्तिकै हामी तिनवटा खालको मोसन चाहिँ हेर्छौँ। एउटा चाहिँ एक्स डिरेक्सनको मोसन, एउटा चाहिँ वाइ डिरेक्सनको मोसन, एउटा चाहिँ रोटेसनल मोसन हामी हेर्छौँ। भन्दाखेरि तिनटै मोसनलाई यसले रेजिस्ट गरेको छ भनेपछि यो फिक्स सपोर्टको केसमा चाहिँ हामी के गर्छौँ त, यसमा नम्बर अफ फ्रिडम भनेको कतिवटा राख्छौँ त, यसमा यसले सबै मोसनलाई रेजिस्ट गरेको छ भनेपछि number of freedom equals to 0 भनेपछि फिक्स सपोर्टको केसमा के हुने रहेछ त, number of freedom is equals to के हुने रहेछ त, 0 हुने रहेछ है, freedom is equals to 0। अब नम्बर अफ फ्रिडम काउन्ट गरिसक्यो, सबै जोइन्टमा चाहिँ नम्बर अफ फ्रिडम काउन्ट गरिसकेपछि अब के गर्नु पर्यो त, Degree of kinematic indeterminacy हामी डिटर्माइन गर्न सक्छौँ है। अब यसमा डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको के हुन्छ हेरौँ। Now degree of kinematic indeterminacy, degree of kinematic indeterminacy यसलाई चाहिँ डिकेआई भनेर पनि रिप्रेजेन्ट गरिन्छ, लेखिन्छ। भनेको total number of freedom at joints, अथवा यसलाई चाहिँ डिग्री अफ फ्रिडम पनि भनिन्छ, यसलाई चाहिँ डिग्री अफ फ्रिडम पनि भनिन्छ है, डिग्री अफ फ्रिडम पनि भनिन्छ है। डिग्री अफ फ्रिडम यो चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि total number of freedom at joints by counting the total number of freedom at joints, जोइन्ट्समा चाहिँ total number of freedom count गरेर है। भनेपछि यसमा टोटल नम्बर अफ फ्रिडम कतिवटा भयो त, यसमा एउटा, यसमा दुईवटा, तिनवटा भयो, चारवटा, पाँचवटा भयो, छवटा भयो। भनेपछि डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको यो केसमा 6 भयो। यसरी है, यसरी चाहिँ डिटर्माइन गर्नु पर्यो है। अब डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसीको लागि अर्को हेरौँ एउटा।
ल, यसमा मलाई डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी कति हुन्छ भन्नुहोस्।
6।
कति हुन्छ?
6।
6 छ। हेरौँ है त, यसमा डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी, यसमा नम्बर अफ फ्रिडम भनेको कति हुन्छ त? Number of freedom equals to 1। यसले केलाई रेजिस्ट गर्न सक्दैन? रोटेसनल मोसनलाई रेजिस्ट गर्न सक्दैन। यो पोइन्टको एबाउटमा मोमेन्टलाई रेजिस्ट गर्न सक्दैन। यसमा पनि नम्बर अफ फ्रिडम भनेको यसले मोमेन्टलाई रेजिस्ट गर्न सक्दैन भनेको 1 हुन्छ। यो पोइन्ट यसमा नम्बर अफ फ्रिडम भनेको यसमा यसले मोमेन्ट र होराइजेन्टल फोर्सलाई रेजिस्ट गर्न सक्दैन, त्यो भएर 2 हुन्छ। यसमा पनि नम्बर अफ फ्रिडम भनेको यसमा पनि कति हुन्छ? 2 हुन्छ। भनेपछि डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको 2 + 2 + 1 + 1 गर्दाखेरि कति आयो त? 6 आयो। ठिक छ है। यसरी चाहिँ जोइन्टमा को नम्बर अफ फ्रिडम काउन्ट गरेर चाहिँ के निकाल्नुपर्छ त? डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी निकाल्नुपर्छ है। अब त्यसै गरेर यो बिमको केसको लागि भयो, फ्रेमको केसको लागि हेरौँ। अब फ्रेमको केसको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ, रिजिड जोइन्टेड फ्रेम है। रिजिड जोइन्टेड फ्रेमको लागि चाहिँ फर फ्रेम हामीसँग यो फर्मुला छ, डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेर। Degree of kinematic indeterminacy equals to 3j minus m plus r भनेर छ है। भनेपछि रिजिड जोइन्टेड, जोइन्ट चाहिँ रिजिड हुँदाखेरि रिजिड जोइन्टेड प्लेन फ्रेमको लागि चाहिँ हाम्रो डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको 3j minus m plus r, यो फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ त? निकाल्छौँ है त। भनेपछि यो फर्मुला सबैले नोट डाउन गर्नु होला, 3j minus m plus r भनेर। अब यो अनुसार हाम्रो डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी कति छ भनेर हेर्छौँ है त, रिजिड जोइन्टेड प्लेन फ्रेमको लागि। 3j minus m plus r है। सबै जोइन्टहरू है। अब यस्तो खालको फ्रेम छ भने यसमा चाहिँ जे भनेको के हो त? यसमा चाहिँ जे भनेको नम्बर अफ जोइन्ट्स भयो, यसमा चाहिँ एम भनेको नम्बर अफ मेम्बर्स भयो, अनि यसमा चाहिँ आर भनेको के भयो त? नम्बर अफ रिएक्सन्स भयो है। अब यसमा यसको लागि मैले के डिटरमाइन गर्नु पर्यो त? डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी गर्नु पर्यो यो फ्रेमको लागि। यो फ्रेमको लागि चाहिँ नम्बर अफ Degree of kinematic indeterminacy determine गर्नु पऱ्यो। डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको कति हुन्छ यो फ्रेमको लागि हेरौँ। ल, यसमा जे भनेको कति हुन्छ ल भन्नुहोस् त मलाई। Number of joints equals to कति हुन्छ?
9।
9 हो र? 1 2 3 4 5 6 7 8 9 10 11 12। यसलाई पनि जोइन्ट कन्सिडर गर्ने है। 10 11 12, 12 भयो नम्बर अफ जोइन्ट्स है। अब नम्बर अफ मेम्बर्स भनेको कतिवटा हुन्छ हेर्नुहोस् त। नम्बर अफ मेम्बर्स भनेको कतिवटा हुन्छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15।
15।
नम्बर अफ मेम्बर्स भनेको 15वटा है। अब number of reactions, support reactions भनेको कतिवटा हुन्छ? यसको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा होइन, सातवटा, आठवटा, नौवटा। नम्बर अफ सपोर्ट रियाक्सन्स भनेको चाहिँ यसमा नौवटा भयो। अब degree of kinematic indeterminacy determine गरौँ यसमा। डिकेआई भनेको फर्मुला युज गरेर 3 इन्टु जे, जे भनेको नम्बर अफ जोइन्ट्स भनेको 12वटा भयो, एम भनेको नम्बर अफ मेम्बर्स भनेको 15वटा भयो, प्लस are भनेको नम्बर अफ सपोर्ट रियाक्सन्स भनेको 9वटा भयो। 3 इन्टु 12 गर्दाखेरि 36 आयो, अनि यो आयो 24। 36 माइनस 24 गर्दाखेरि कति आयो त? 2 1 12। यसको डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको 12 भयो। भनेपछि फ्रेमको केसमा रिजिड जोइन्टेड फ्रेम छ भने फ्रेमको केसमा चाहिँ यो फर्मुला युज गरेर चाहिँ डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी के गर्नु पऱ्यो? डिटर्माइन गर्नु पऱ्यो। अनि जोइन्टको केसमा चाहिँ, ए बिमको केसमा चाहिँ सिम्पली हरेक जोइन्टमा चाहिँ नम्बर अफ फ्रिडम काउन्ट गरेर, जहाँ जहाँ सपोर्ट छ त्यहाँ चाहिँ त्यो सपोर्टको नम्बर अफ फ्रिडम काउन्ट गरेर degree of kinematic indeterminacy determine गर्नु पऱ्यो है। यो भयो डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसीको कुरा है। अब त्यसपछि कुरा गरौँ लोडिङको कुरा गरौँ। लोडिङलाई एकचोटि राम्रोसँग बुझौँ। बिममा आउने लोडिङ भनेको तिन थरीको लोडिङ आउँछ। एउटा पोइन्ट लोड आउँछ, एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड आउँछ, अनि अर्को चाहिँ युनिफर्मली भेराइङ लोड भनेर आउँछ है। त्यो कुरालाई चाहिँ एकचोटि राम्रोसँग बुझौँ है। अब यति भइसकेपछि हेरौँ, टाइप्स अफ लोड्स होइन, लोड्स इन बिम, बिममा अथवा beam or frame, beam and frame है। कस्तो कस्तो खालको लोडिङहरू आउन सक्छ त हेरौँ। फर्स्टमा आउँछ पोइन्ट लोड है। पोइन्ट लोड भनेको कस्तो पोइन्टमा कन्सन्ट्रेट भएको लोड है। यसको डेफिनेसन लेखिहालौँ। It is assumed to act, concentrate भएर लागेको लोडलाई नै हामी के भन्छौँ त? पोइन्ट लोड भन्छौँ है। It load कस्तो कस्तो हुनसक्छ त? It may be हामी युनिट युज गर्छौँ। युनिट चाहिँ केमा युज गर्छौँ त भन्दाखेरि युनिट चाहिँ हामी केजी भनेर केजीमा पनि युज गर्न सक्छौँ, न्युटनमा पनि युज गर्न सक्छौँ, किलो न्युटनमा पनि युज गर्न सक्छौँ है। भनेपछि पोइन्ट लोड भनेर कसरी देखाउन सक्छौँ त हामी? यता यो सिम्पली सपोर्टेड बिम छ, एउटा इन्डमा हिन्ज छ, अर्को इन्डमा रोलर छ। पोइन्ट लोड भनेर यसरी भर्टिकली अप्लाई भएको लोड अथवा सर्टेन इन्क्लाइन लोडिङ होइन, अथवा यो पोइन्टमा चाहिँ यसरी होराइजेन्टल लोड लागेको छ भने यो सबै भनेको के भयो त? पोइन्ट लोड भयो कि। यो सबै मेरो तिनटै मेरो के भयो त? पोइन्ट लोड भयो है। यो भयो पोइन्ट लोडको कुरा, यसमा कुनै कन्फ्युजन छैन। अर्को छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेर, जसलाई चाहिँ हामी जसलाई चाहिँ हामी के पनि भन्छौँ, युडिएल पनि भन्छौँ। अब युडिएल भनेको कस्तो हुन्छ त? Load is distributed along the structure uniformly हैन। यसमा चाहिँ के हुन्छ त? अघि पनि कुरा गरेँ uniformly. Load is distributed along the structure uniformly है। लोड चाहिँ कसरी डिस्ट्रिब्युट भएको हुन्छ? युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ। यसको चाहिँ प्याटर्न कस्तो हुन्छ? रेक्टेङ्गुलर प्याटर्न हुन्छ। It is in rectangular form है, अथवा रेक्टेङ्गुलर प्याटर्नमा हुन्छ। अब यसको युनिट युडिएललाई चाहिँ, युडिएलको युनिट चाहिँ के हुन्छ त? केजी पर मिटर अथवा किलोन्युटन पर मिटर होइन, अथवा न्युटन पर मिटरको टर्ममा चाहिँ हामी युडिएलको युनिटलाई के, युडिएललाई चाहिँ के गर्छौँ त? एक्सप्रेस गर्छौँ। अब युडिएल भन्ने बित्तिकै रेक्टेङ्गुलर फर्ममा हुन्छ। यसलाई चाहिँ कसरी यहाँ चाहिँ रोलर सपोर्ट छ अरे भनेपछि एउटा रेक्टेङ्गलले रिप्रेजेन्ट गरिन्छ कि, यसरी रेक्टेङ्गल बनाएर रिप्रेजेन्ट गरिन्छ। डाउनवर्ड लोडिङ अरे यसरी लागिरहेको छ युनिफर्मली, एदेखि बीसम्म युनिफर्म लोडिङ छ अरे त, एउटै एदेखि बीसम्म एउटै खालको लोडिङ चाहिँ के भइरहेछ त्यो डिस्ट्रिब्युट भइरहेछ। भनेपछि A to B uniform loading लागिरहेछ है। भनेपछि यसलाई चाहिँ अर्को यसको रिप्रेजेन्टेसन भनेको चाहिँ कसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ त? यसलाई चाहिँ यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ, त्यो सिम्बलले पनि रिप्रेजेन्ट गरिन्छ। अब यसको लोड इन्टेन्सिटी देखाउनु पर्दा चाहिँ हरेक मिटरमा डब्लु किलोन्युटनको हिसाबले के भइरहेछ त? लोड लागिरहेछ। हरेक एक मिटर लेन्थमा डब्लु किलोन्युटनको हिसाबले चाहिँ डब्लु किलोन्युटनले चाहिँ के लागिरहेछ त? लोड लागिरहेछ। हरेक एक मिटरमा डब्लु किलोन्युटनको लोड चाहिँ लागिरहेछ भनेर यसले इन्डिकेट गर्छ है। अब त्यसपछि total load due to this UDL होइन। अब सपोज यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति छ त? एल मिटर छ भनौँ। भनेपछि एक मिटरमा कतिको लोड लागिरहेछ त? डब्लु किलोन्युटनको लोड लागिरहेछ यसले। यो भनेको हरेक एक मिटरमा डब्लु किलोन्युटनको लोड लागिरहेछ। भनेपछि मेरो स्पानको लेन्थ कति छ त? मेरो स्पान भनेको एल लेन्थको छ। भनेपछि एल लेन्थमा कतिको लोड लाग्छ त युनिटरी मेथडबाट? डब्लु इन्टु एल। भनेपछि यति स्पानमा लाग्ने टोटल लोड भनेको चाहिँ कति हुने रहेछ त? W into L. W into L भनेको चाहिँ के भयो त? Total load due to UDL. यो चाहिँ total load due to UDL, युडिएलको कारणले आउने टोटल लोड भनेको W into L. Over the whole span मैले टोटल लोड काउन्ट गरेँ भने त्यो भनेको डब्लु इन्टु एल हुन्छ है। अब त्यसपछि टोटल लोडलाई कसरी पनि क्यालकुलेट गर्न सकिन्छ भने एल हो है। Total load is calculated as यसरी युनिटरी मेथड लगाएर यसरी क्यालकुलेसन गरे पनि हुन्छ, total load due to UDL भनेको कति हुन्छ भनेर। अर्को चाहिँ यसले रेक्टेङ्गुलर प्याटर्नमा लागिरहेको हुन्छ अथवा रेक्टेङ्गुलर फर्ममा लागिरहेको हुन्छ भनेपछि टोटल लोड भनेको चाहिँ केले रिप्रेजेन्ट गरौँ त? क्यापिटल डब्लुले युज गरौँ। के गर्नु मिल्छ त? Area of rectangle, area of rectangle. माथिको रेक्टेङ्गलको एरिया भनेको कति हुन्छ त? हेर त, माथिको रेक्टेङ्गलको एरिया भनेको base into height, A length into breadth होइन। लेन्थ भनेको मेरो एल छ, ब्रेथ भनेको मेरो कति छ त? डब्लु छ। भनेपछि ब्रेथ भनेको मेरो कति छ? डब्लु छ। लेन्थ भनेको मेरो कति छ त? एल छ। भनेपछि total load is calculated as कति भयो त? W equals to area of rectangle, अनि यसको युनिट चाहिँ लास्टमा केमा आउँछ त? किलोन्युटनमा आउँछ है। टोटल लोडको युनिट चाहिँ लास्टमा किलोन्युटनमा आउँछ। हेर त, डब्लुको कति छ युनिट? डब्लुको युनिट छ किलोन्युटन पर मिटर। यसलाई लेन्थको युनिटले मल्टिप्लाई गरिदियो भनेपछि लास्टमा युनिट चाहिँ के को फर्ममा आउँछ त? किलोन्युटनको फर्ममा आउँछ। भनेपछि एरिया अफ रेक्टेङ्गल गऱ्यो भने पनि के आउने रहेछ त? Total load Due to this UDL. यो युडिएलको कारणले आउने टोटल लोड चाहिँ हामी के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। अथवा टोटल लोड भनेको लोड इन्टु स्पान, कति स्पानमा लागेको छ त्यति स्पानले मल्टिप्लाई गरेर चाहिँ हामी total load due to UDL चाहिँ क्यालकुलेट गर्न सक्दो रहेछौँ। यो बुझ्नुभएको हो? युडिएलको केसको बुझ्नुभयो
बुझेछ म्याम।
है? अब भनेपछि युडिएललाई चाहिँ पोइन्ट लोडले पनि रिप्रेजेन्ट गर्न मिल्दो रहेछ। पोइन्ट लोडले रिप्रेजेन्ट गर्यो भने पोइन्ट लोडको इन्टेन्सिटी कति हुनुपर्ने रहेछ त? डब्लुएल। डब्लुएल भन्ने पोइन्टले पनि युडिएललाई चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? इक्विभ्यालेन्ट पोइन्ट लोड भनेर भन्छौँ। भनेपछि यो युडिएलको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको कति हुने रहेछ त? डब्लुएल हुने रहेछ है। भनेपछि टोटल यो युडिएलको लागि इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको चाहिँ पोइन्ट लोड भनेको कति हुने रहेछ त? डब्लुएल हुने रहेछ। डब्लुएल किलो न्युटनमा छ है। भनेपछि युडिएललाई हटाएर मैले पोइन्ट लोड देखाउनु पऱ्यो भने कसरी देखाउने त हेरौँ। अब युडिएललाई हटाएर पोइन्ट लोडको टर्ममा देखाउनु पऱ्यो भने चाहिँ भनेपछि युडिएललाई हटाएर भनेपछि point load, equivalent point load चाहिँ कहाँबाट पास गराउने त? यो यसको सिजीबाट पास गराउने। यसको सिजी भनेपछि रेक्टेङ्गलको सिजी भनेपछि कति डिस्टेन्समा पर्छ हेर त, यहाँबाट L/2 डिस्टेन्समा। यसको सिजी भनेपछि यो इन्डबाट कति डिस्टेन्समा पर्छ त? L/2 डिस्टेन्समा पर्छ है। इन्डबाट L/2 डिस्टेन्समा पर्छ भनेपछि ठ्याक्क सेन्टरमा लाग्ने भयो। भनेपछि यो होल युडिएललाई चाहिँ हामी एउटा पोइन्ट लोडले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। यो इक्विभ्यालेन्ट पोइन्ट लोड भयो। यो भनेको कति भयो त? डब्लुएल भयो। यो कहाँनिर लाग्नु पऱ्यो त? यो पोइन्ट लोड भनेको सिजीबाट पास हुनु पऱ्यो, त्यो रेक्टेङ्गलको सिजीबाट पास हुनु पऱ्यो। भनेपछि कहाँनिर लाग्नु पऱ्यो त? ठ्याक्क लेन्थको हाफमा। यसको सिजी भनेको कहाँनिर हुन्छ त? यसको लेन्थको ठ्याक्क हाफमा चाहिँ यसको सिजी पर्छ। भनेपछि यसको लेन्थको यहाँबाट पनि L/2 डिस्टेन्समा, यहाँबाट पनि L/2 डिस्टेन्समा मेरो के लाग्नु पऱ्यो त? इक्विभ्यालेन्ट पोइन्ट लोड लाग्नु पऱ्यो। यो भनेको के हो त भन्दाखेरि इक्विभ्यालेन्ट, यो भनेको इक्विभ्यालेन्ट पोइन्ट लोड हो है। यसलाई चाहिँ टोटल लोड क्यालकुलेट गरेर यसरी पोइन्ट लोडको टर्ममा चाहिँ रिप्रेजेन्ट गरे पनि हुन्छ है। क्यालकुलेसन इजी बनाउँछ यसले। बुझ्नुभएको हो यो
बुझेछ म्याम।
है? अब त्यसपछि यो युडिएल भइसकेपछि युडिएल भयो। अब त्यसपछि युभिएल। युभिएल भनेको युनिफर्मली भेराइङ लोड है। हाम्रो न्युमेरिकलमा युज भइरहेको छ यो कुराहरू, त्यो भएर थाहा पाउनुपर्छ। अर्को खालको लोडिङ भनेको के हो त? युनिफर्मली भेराइङ लोड है। युनिफर्मली भेराइङ लोड भनेको कस्तो हुन्छ त? यो चाहिँ अब तपाईँहरूलाई नै सोध्छ है। नम्बर 3मा मेरो आउँछ युनिफर्मली भेराइङ लोड। यसलाई चाहिँ युभिएल। अब यसलाई डिफाइन गर्नु पर्दाखेरि load which varies with uniform intensity हैन, युनिफर्म इन्टेन्सिटी। अनि यसमा चाहिँ intensity varies with respect to length है। यसको लेन्थको आधारमा लोड इन्टेन्सिटी चाहिँ भेराइ हुन्छ। अब यसको युनिट हामीले यसको युनिट चाहिँ के हुन्छ भन्दाखेरि यसलाई एक्सप्रेस गर्दाखेरि कसरी एक्सप्रेस गर्छौँ त? केजी पर मिटर अथवा न्युटन पर मिटर अथवा किलोन्युटन पर मिटरको टर्ममा चाहिँ हामी के गर्छौँ? एक्सप्रेस गर्छौँ। अब यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ त? The pattern of the loading is triangular.
Loading is triangular or trapezoidal पनि हुन्छ कि, ट्रापेजोइडल पनि हुन्छ। अहिलेको लागि चाहिँ हामी ट्रायङ्गुलर लोडिङ मात्र हेर्छौँ है। अब त्यसपछि ट्रायङ्गुलर लोडिङ भनेको कस्तो हो? यसरी यसको लोड इन्टेन्सिटी चाहिँ भ्यारी भइरहेछ। कतिले भ्यारी भइरहेछ त? W kilo newton per meter. Load कस्तो अर्डरमा छ? डिक्रिजिङ अर्डरमा छ। हरेक एक मिटर लेन्थमा W kilo न्युटनको हिसाबले के भइरहेछ त? लोड डिक्रिज भइरहेछ। युनिफर्मली लोड चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। कति रेटले डिक्रिज भइरहेछ त? डब्लु किलो न्युटन होइन, डब्लु किलो न्युटनले डिक्रिज भइरहेछ। त्यो भनेको चाहिँ यहाँ मेरो 20 किलो न्युटनको लोडिङ छ भने होइन, यो युडिएल चाहिँ suppose UDL W kilo newton per meter भनेको 1 किलो न्युटन पर मिटर छ भने मेरो यहाँ यो इन्डमा 20 किलो न्युटनको लोडिङ छ भने यो लोडिङ चाहिँ अर्को इन्डमा पुगेपछि कति हुन्छ त? 1 किलो न्युटनको हिसाबले डिक्रिज भइरहेछ भनेपछि 19 किलो न्युटन हुन्छ। अर्को 1 मिटर डिस्टेन्समा कति हुन्छ त? 18 किलो न्युटन हुन्छ होइन। यसरी डिक्रिज भइरहेछ युनिफर्मली 1 किलो न्युटनको रेटले चाहिँ के भइरहेछ त? डिक्रिज भइरहेछ। अर्को 1 मिटर लेन्थमा डिक्रिज भइरहेछ, 18 किलो न्युटन हुन्छ। अर्को 1 मिटर लेन्थमा युनिफर्मली त्यही रेटले त्यही एमाउन्टले चाहिँ के भइरहेछ? डिक्रिज भइरहेछ भनेपछि 17 किलो न्युटन हुन्छ। भनेपछि यो चाहिँ युनिफर्मली भेराइङ लोड भयो भनेपछि यसरी ट्रायङ्गुलर प्याटर्नमा रिप्रेजेन्ट गरिन्छ यसलाई। सपोज यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति छ अरे? एल छ अरे है। भनेपछि यसमा चाहिँ अब टोटल लोड क्यालकुलेट गर्नु पऱ्यो। टोटल लोड क्यालकुलेट गर्दाखेरि कति हुन्छ हेर त, total load is equals to अघि एरिया अफ रेक्टेङ्गल गरेको थियौँ भने यसमा टोटल लोड इक्वल्स टु के गरेर गर्न मिल्छ त? एरिया अफ ट्रायङ्गल गरेर गर्न मिल्छ है। एरिया अफ ट्रायङ्गल गरेर गर्न मिल्छ है। भनेपछि एरिया अफ ट्रायङ्गल भनेको कति हुन्छ हेर त? 1/2 base into height, 1/2 base into height. Base भनेको मेरो एल छ, हाइट भनेको कति मान्छौँ त हामी? यो लोड इन्टेन्सिटीलाई हामी हाइट मान्छौँ है। भनेपछि W kilo newton per meter भनेपछि डब्लु किलो न्युटन पर मिटर भनेपछि आउँछ L by W, WL by 2, WL by 2। अनि यसको युनिट केमा हुन्छ त? किलो न्युटनमा हुन्छ। भनेपछि total load due to UVL calculate गर्दाखेरि चाहिँ मैले एरिया अफ ट्रायङ्गल गर्नुपर्ने रहेछ। 1/2 base into height भनेको WL by 2, total load भनेको चाहिँ WL by 2 kilo newton हुने रहेछ है। भनेपछि अघि युडिएललाई जस्तै युभिएललाई पनि अब यति टोटल लोड भनेको यति किलो न्युटन हामीले निकालिसक्यौँ। यति किलो न्युटनको पोइन्ट लोडले चाहिँ के गर्नु मिल्छ त? रिप्रेजेन्ट गर्नु मिल्छ कि त्यसलाई हामी इक्विभ्यालेन्ट पोइन्ट लोड भनेर भन्छौँ। भनेपछि equivalent point load due to this UVL, यो युभिएलको कारणले आएको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको कति त? इक्विभ्यालेन्ट पोइन्ट लोड है, point load due to this UVL है भनेको कति हुन्छ त? WL by 2 kilo newton है, युनिट चाहिँ किलो न्युटनमा छ। भनेपछि यसलाई चाहिँ हामी इक्विभ्यालेन्ट पोइन्ट लोडले रिप्रेजेन्ट गर्न सक्छौँ। इक्विभ्यालेन्ट पोइन्ट लोड चाहिँ कहाँबाट पास हुनु पऱ्यो त? सिजीबाट पास हुनु पऱ्यो, सिजीबाट है। भनेपछि यो इक्विभ्यालेन्ट पोइन्ट लोड हो कति त? डब्लुएल छ, डब्लुएल बाई 2। भनेपछि यो इक्विभ्यालेन्ट पोइन्ट लोड सिजी भनेपछि यहाँदेखि कति डिस्टेन्समा लाग्नु पऱ्यो? ट्रायङ्गलको सिजी भनेको सिजीको यो इनबाट लेन्थ कति हुन्छ अथवा यो इनबाट लेन्थ कति हुन्छ ट्रायङ्गलको सिजीको? याद छ? Twice L by 3। यो इनबाट यो पर्पेन्डिकुलर होइन, यो पर्पेन्डिकुलर साइडबाट चाहिँ कति हुन्छ त? यो डिस्टेन्स भनेको एल बाई 3 होइन। भनेपछि ट्रायङ्गलको लागि इक्विभ्यालेन्ट पोइन्ट लोडले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी रिप्रेजेन्ट गर्न मिल्छ त? अब यसलाई यो ट्रायङ्गुलर लोडिङ हटाएर हामी इक्विभ्यालेन्ट पोइन्ट लोडले रिप्रेजेन्ट गर्न मिल्छ। त्यो भनेको यहाँ बिम छ, बिमको एबी पोर्सन भयो। सपोज यहाँनिर हिन्ज जोइन्ट छ भनौँ, यहाँनिर रोलर जोइन्ट छ भनौँ। इक्विभ्यालेन्ट पोइन्ट लोड भनेर यसरी हामी यसरी लगाइदिन्छौँ। यो पोइन्ट लोडको अहिले चाहिँ सोलिड लाइनले ड्र गरे नै हुन्छ, सोलिड लाइन है। हामीले युभिएल हटाइसक्यो। युभिएलमै इक्विभ्यालेन्ट पोइन्ट लोड देखाउने भने यसरी सेडेड लाइनले ड्यास ड्यास लाइनले देखाउने। अब युभिएल हटाएर चाहिँ इक्विभ्यालेन्ट पोइन्ट लोड देखाउने भने यसरी सोलिड लाइनले देखाउने।
अनि यो पोइन्ट लोड कति छ त? WL divided by 2 छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन, सिजीबाट पास हुन्छ इक्विभ्यालेन्ट लोडिङ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको L by 3 हो। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो त? ट्वाइस L by 3 भनेर यसरी देखाइदिनु पर्यो। बुझ्नुभयो? बुझ्नुभएको हो
बुझ्यो म्याम।
है? अब यति भइसकेपछि अब नेक्स्ट टपिक आउँछ। अब न्युमेरिकल जानुभन्दा अगाडि चाहिँ हामीलाई एक्सियल फोर्स भनेको के हो, सियर फोर्स भनेको के हो अनि बेन्डिङ मोमेन्ट भनेको के हो भनेर थाहा हुनुपर्छ। भनेपछि अनि यो तिनवटा कुरा थाहा भइसकेपछि हामी न्युमेरिकल गर्छौँ है। अनि यसको न्युमेरिकल एकदम रमाइलो छ। अब हामी के को बारेमा कुरा गर्छौँ? एक्सियल फोर्सको बारेमा कुरा गर्छौँ, त्यसपछि सियर फोर्सको बारेमा कुरा गर्छौँ, अनि त्यसपछि बेन्डिङ मोमेन्टको बारेमा कुरा गर्छौँ। अब यो भनेको के हो भने अब के गरौँ भने तपाईँहरूलाई एउटा काम दिन्छु है त, 2 मिनटको काम। यसरी यहाँ चाहिँ यसो छ, यहाँ चाहिँ यस्तो खालको इन्क्लाइन लोडिङ छ होइन, एफ भनौँ, यसको चाहिँ इन्क्लिनेसन थिटा छ। यहाँ चाहिँ यो ठिकै छ, यो स्पानमा चाहिँ यसरी युडिएल लागेको छ होइन, एल स्पानमा चाहिँ युडिएल लागेको छ होइन, L2 स्पानमा भनौँ। अनि यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति छ त? एल छ, L1 छ। अनि यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ सपोर्टसम्मको लेन्थ चाहिँ कति छ त? L3 छ। अनि त्यसपछि यहाँनिर एउटा भर्टिकल लोडिङ लागेको छ, यो भर्टिकल लोडिङ चाहिँ यो F1 भनौँ, यो भनौँ F2 भनौँ। अनि युडिएलको इन्टेन्सिटी चाहिँ कति छ त? W kilo newton per meter छ। अब मैले के गरेको छु त, यहाँनिर एउटा सेक्सन काट्छु है, म यो सेक्सन काट्छु, II भनेर सेक्सन काट्छु। अनि सेक्सन काटिसकेपछि के गर्छु त, यो सेक्सनको लेफ्ट ह्यान्ड साइड कन्सिडर गरेर चाहिँ फ्री बडी डायग्राम बनाउनु त। Draw the free body diagram considering left hand portion of the section है। एकचोटि यो 2 मिनट एकचोटि ट्राई गर्नु त। Draw the free body diagram considering left hand side of the section II है। एकचोटि ट्राई गर्नु 2 मिनट, म 2 मिनटपछि आइहाल्छु।
5000। त्यो अर्कै लेभल, त्योवाला होइन, त्यस्तो चक्का भिड्नेवाला, कम्फर्टेबली झिक्नेवाला होइन, निकाल्न चाहिँ मिल्छ, नमिल्ने त होइन कि। ए मेरो कहाँ त्यहाँ कहाँ कहाँ थिएँ, लक्ष्मी साइकल भन्नेमा गरेको थिएँ। ल म हेर्छु है त। म मिलाएर आउँछु नि त।
ट्राई गर्नुभयो। अब यसको फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ है, हामीले चाहिँ आइआई भन्ने सेक्सनले चाहिँ कट गरेका छौँ। अब यसको left hand side portion चाहिँ कन्सिडर गरेर फ्री बडी डायग्राम बनाउनु पऱ्यो।
ल म आज ढिलो भयो भने, अलिक छिटो भयो भने म आउँछु, नत्र पछि आउँछु। ल ल
भनेपछि मेरो
हामी भोलि जाँदैछौँ है, मान्छेलाई नभन्नु, हस्पिटल कहाँ लान्छ त?
ढोका थुन्नु न, यहाँ मेरो आइआई भन्ने सेक्सन छ, आई भन्ने सेक्सन छ, यहाँनिर चाहिँ रियाक्सन्स है, सपोर्ट रियाक्सन्सहरू। सपोज मेरो यो ए पोइन्ट भनौँ होइन, यो मेरो बी पोइन्ट भनौँ।
यस।
भनेपछि सपोर्ट रियाक्सन्स यसमा आरएवाई भनेर आएछ, सपोर्ट रियाक्सन यसमा आरएएक्स भनेर आएछ मानौँ। अनि त्यसपछि यहाँ मेरो यसरी पोइन्ट लोड लागेको छ इन्क्लाइन खालको, F1 equals to theta छ। अनि त्यसपछि मेरो युडिएल छ होइन, युडिएललाई चाहिँ म इक्विभ्यालेन्ट पोइन्ट लोडले पनि रिप्रेजेन्ट गर्न सक्छु। युडिएललाई इक्विभ्यालेन्ट पोइन्ट लोडले रिप्रेजेन्ट गर्दाखेरि कति हुन्छ हेर त, मेरो L/2 लेन्थमा लागेको छ भनेपछि अहिले युडिएल छ, भनेपछि यसको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको ठ्याक्क यसको सेन्टरमा लाग्छ होइन, सेन्टरमा कति एमाउन्ट अफ लाग्छ त, W into L2, W into L2 एमाउन्टको लाग्छ, यो किलोन्युटनमा हुन्छ। अनि त्यसपछि अर्को यसमा लागेको छ incline loading, A vertical loading लागेको छ, यो भनेको के छ त F2 छ है। अब जहाँनिर सेक्सन काटेको हुन्छ, सेक्सन काटेको ठाउँमा चाहिँ मेम्बरमा इन्टरनली इन्ड्युस हुने फोर्सेसहरू देखाउनुपर्छ। मेम्बरमा इन्टरनली इन्ड्युस हुने फोर्सेस चाहिँ हामी तिनवटा नेचरको देखाउँछौँ। एउटा चाहिँ बिमको एक्सिससँग प्यारलल हुने गरेर देखाउँछौँ, यो फोर्सलाई चाहिँ हामी एएक्स भनेर नेम गरौँ होइन। अर्को चाहिँ इन्टरनली इन्ड्युस भएको फोर्स चाहिँ कसरी देखाउँछौँ, बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने गरेर देखाउँछौँ यसरी। यो इन्टरनली इन्ड्युस फोर्सलाई चाहिँ के भनौँ त भिएक्स, यो फोर्स यहाँनिर देखाउँछु म, यही पोइन्टमा जहाँनिर सेक्सन काटेको छ त्यही पोइन्टमा देखाउँछु। यो फोर्सलाई के भनौँ त भिएक्स भनेर भनौँ। अर्को इन्टरनली इन्ड्युस भएको फोर्स चाहिँ कस्तो छ त भन्दाखेरि अर्को चाहिँ मोमेन्टको टर्ममा चाहिँ देखाउनु पर्ने हुन्छ इन्टरनली इन्ड्युस भएको फोर्स भनेपछि मोमेन्टको टर्ममा देखाउँछौँ। यसलाई चाहिँ के भनौँ त एमएक्स भनेर भनौँ है। अब यसमा यो तिनवटा भनेको के हो त, एएक्स भनेको इन्टरनली इन्ड्युस फोर्स हो होइन, जुन चाहिँ कसरी डेभलप भएको छ त अथवा कसरी इन्ड्युस भएको छ त, जस कसरी एक्ट भएको छ, acting parallel to the axis of the beam, यो बिमको लङ्गिट्युडनल एक्सिससँग प्यारलल हुने गरेर अथवा along this longitudinal axis of the beam act भइरहेछ भने यो फोर्सलाई चाहिँ हामी के भन्छौँ त, यो इन्टरनली इन्ड्युस फोर्स भनेको, यो फोर्स भनेको एक्सियल फोर्स है। अनि त्यसपछि internally induced force which is perpendicular to the longitudinal axis of the beam, longitudinal axis of the beam यस्तो छ, योसँग पर्पेन्डिकुलर हुने गरेर कुनै एउटा फोर्स इन्ड्युस भएको छ भने यो फोर्सलाई चाहिँ हामी के भन्छौँ त? सियर फोर्स भनेर भन्छौँ है, सियर फोर्स। अनि त्यसपछि इन्टरनली इन्ड्युस मोमेन्ट होइन, जुन यसरी इन्टरनली इन्ड्युस मोमेन्टलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ बेन्डिङ मोमेन्ट भनेर भन्छौँ कि मोमेन्टको काम के हुन्छ? बिमलाई बेन्ड गर्ने हुन्छ, त्यही भएर हामी के भन्छौँ त? बेन्डिङ मोमेन्ट भनेर भन्छ है। भनेपछि अब सेक्सन काटेर हामीले सेक्सन काटेर सेक्सनको लेफ्ट ह्यान्ड पोर्सन लियौँ भनेपछि यो सेक्सनको इच पोर्सन चाहिँ केमा हुनुपर्छ त? Should be in equilibrium. Each portion of the each sides of the section should be in equilibrium के हैन। Each sides अथवा each sides of the cutting section should be in equilibrium हैन। कटिङ सेक्सनको इच साइड चाहिँ केमा हुनुपर्छ त? इक्विलिब्रियममा हुनुपर्छ। Each sides of the cutting section should be in equilibrium है। भनेपछि कटिङ सेक्सनको इच साइड चाहिँ इक्विलिब्रियममा हुनुपर्छ भनेको लेफ्ट ह्यान्ड साइड पनि इक्विलिब्रियममा हुनुपर्छ, राइट ह्यान्ड साइड पनि केमा हुनुपर्छ? इक्विलिब्रियममा हुनुपर्छ। अहिले चाहिँ हामीले के मात्र कन्सिडर गरेछौँ त? लेफ्ट ह्यान्ड साइड मात्र कन्सिडर गरेको छौँ है। भनेपछि यो लेफ्ट ह्यान्ड साइड पनि केमा हुनु पर्यो? इक्विलिब्रियममा हुनु पर्यो। इक्विलिब्रियममा हुनको लागि के इक्वेसन सेटिस्फाई गर्नु पर्यो त? इक्विलिब्रियममा हुनुको लागि मेरो यो तिनवटा इक्वेसन चाहिँ सेटिस्फाई हुनु पर्यो। Summation Fx equals to 0, summation Fy equals to 0 अनि summation of moment about any point is equals to 0। यो तिनवटा इक्वेसन चाहिँ के हुनु पर्यो? सेटिस्फाई। यसले चाहिँ तिनवटा कन्डिसनलाई चाहिँ के गर्नु पर्यो? सेटिस्फाई गर्नु पर्यो इक्विलिब्रियम हुनुको लागि है। भनेपछि एक्स डिरेक्सनको फोर्स पनि ब्यालेन्स हुनु पर्यो, वाइ डिरेक्सनको फोर्स पनि ब्यालेन्स हुनु पर्यो अनि मोमेन्ट पनि के हुनु पर्यो? ब्यालेन्स भएको हुनु पर्यो है। यहाँसम्म बुझ्नुभएको हो?
म्याम, यो फोर्सहरू चाहिँ सेक्सनमा मात्रै लाग्छ हो?
जहाँनिर सेक्सन काटेको छ त्यहाँ है, त्यहाँ इन्टरनल्ली डेभलप भएको फोर्सहरू कि बिमको मेम्बरको इन्टरनल फोर्सेसहरू, एएक्स भनेको चाहिँ इन्टरनल फोर्सेसहरू, बिमको मेम्बर बिममा आएको इन्टरनल फोर्सेस बिमको एक्सिससँग प्यारलल हुने गरेर आएको इन्टरनल फोर्सेस एएक्स भयो। बिममा अर्को इन्टरनल फोर्स आउँछ बिएक्स भनेर, यो चाहिँ एक्सिससँग पर्पेन्डिकुलर हुने गरेर इन्टरनल फोर्स इन्ड्युस हुन्छ बिममा, यो चाहिँ बिएक्स भयो। अनि अर्को चाहिँ मोमेन्टको टर्ममा एउटा मोमेन्ट इन्ड्युस हुन्छ इन्टरनली, त्यो भनेको एमएक्स। यो चाहिँ जहाँनिर सेक्सन काटेको छ त्यो ठाउँमा मात्रै देखाउने, इन्टरनल फोर्स भनेको जहाँनिर सेक्सन काटेको छ त्यो ठाउँमा मात्रै देखाउने यो तिनवटा फोर्स चाहिँ। अब हामी के गर्छौँ त? यो इक्विलिब्रियम कन्डिसन लगाउँछौँ है। अब यो अर्को स्टेपमा अझै क्लियर हुन्छ यसको कन्सेप्टहरू। अब हामी के गर्छौँ त? अब summation Fx equals to 0, equilibrium condition satisfy भएको हुनुपर्छ भनेको थियो नि त। अहिले त हामीले स्ट्याटिक इक्विलिब्रियमको मात्र कुरा गरिरहेको छौँ। Summation Fx equals to 0, यो डिरेक्सनलाई के मानौँ त? पोजिटिभ मानौँ है। अब summation Fx equals to 0 गर्दाखेरि के के आउँछ हेरौँ त। एउटा आरएक्स आउँछ अनि अर्को के आउँछ? कस थिटा आउँछ हो। अनि अर्को के आउँछ त? अर्को चाहिँ माइनस एएक्स आउँछ is equals to 0। अर्को कुनै आउँछ एक्स डिरेक्सनमा है। अब यसबाट म एएक्सको भ्यालु निकाल्छु कि एएक्स भनेको चाहिँ कति हुने रहेछ त भन्दाखेरि सबै बिमको होराइजेन्टल एक्सिससँग प्यारलल भन्ने भएर लागेको फोर्स एएक्स भनेको कति हुनुपर्ने रहेछ त? एएक्सले चाहिँ एएक्स भनेको चाहिँ एक्सियल फोर्स हो। एएक्स भन्ने एक्सियल फोर्सले चाहिँ केलाई ब्यालेन्स गरेको हुनुपर्ने रहेछ त? यो बिमको होराइजेन्टल एक्सिससँग प्यारलल भएर जति पनि फोर्सेसहरू लागेको छ त्यो फोर्सको समलाई ब्यालेन्स गरेको हुनुपर्ने रहेछ कि एएक्सले चाहिँ। एएक्स भनेको चाहिँ बिमको एक्सिससँग लङ्गिट्युडनल एक्सिससँग प्यारलल भएर लागेको फोर्सको सम रहेछ कि एएक्स भनेको चाहिँ। हेर त, एएक्सलाई हामी के गर्न सक्छौँ त? एएक्स भनेको समेसन एफएक्स होइन, एफएक्स लङ्गिट्युडनल एक्सिस भनेको अहिले एक्स डिरेक्सनमा छ, त्यही भएर समेसन एफएक्स भनेर लेख्न सक्छौँ। अहिले कुन सेक्सन कन्सिडर गरेको छौँ त? Left side of the section consider गरेको छौँ है। भनेपछि हामीले लेफ्ट साइड कन्सिडर गरे पनि हुन्छ अथवा राइट साइड पनि कन्सिडर गरे पनि हुन्छ।
Right side of section है। अहिले चाहिँ left side of section consider गरेको छौँ हामीले, right side of section consider गरे पनि हुन्छ। एकछिन, अहिले चाहिँ कन्सिडरिङ लेफ्ट अफ सेक्सन है, considering left of section, considering left of section है। अब हामीले राइट अफ सेक्सन कन्सिडर गर्दाखेरि के गर्नुपर्ने रहेछ त? अर हामीले चाहिँ सेक्सनको राइट ह्यान्ड साइड लिएर गरेको भए चाहिँ एक्सियल फोर्स भनेको के हुने रहेछ त? Summation of all the forces which is parallel to the longitudinal axis of the beam considering right hand side of the section है, right of section. Axial force भनेको कसरी निकाल्नु पर्ने रहेछ त? यो समेसन एफएक्स गरेर चाहिँ लेफ्ट ह्यान्ड साइड पोर्सन अथवा राइट ह्यान्ड साइड पोर्सन जुन सेक्सन लिएर गरे पनि हुन्छ। एकचोटि सेक्सनले काटिसकेपछि सेक्सनको जुन साइड लिएर सल्भ गरे पनि हुन्छ, ट्रसमा जस्तै हो। एकचोटि सेक्सनकोले काटिसकेपछि सेक्सनको जुन साइड लिएर सल्भ गरे नि हुन्थ्यो नि होइन। यसमा पनि बिममा पनि जुन साइड लिएर सल्भ गरे पनि हुन्छ। भनेपछि एक्सियल फोर्स भनेको के हुने रहेछ त? समेसन अफ एफएक्स गऱ्यो भने चाहिँ हाम्रो के आउने रहेछ त? एक्सियल फोर्सको भ्यालु आउने रहेछ है। भनेपछि यो बुझ्नुभयो।
Yes, ma'am.
अनि एएक्सको भ्यालु चाहिँ समेसन अफ एफएक्स होइन, लेफ्टबाट गर्दाखेरि पनि सेक्सनको लेफ्ट ह्यान्ड साइड लिएर गर्दाखेरि पनि अनि समेसन अफ एफएक्स सेक्सनको राइट ह्यान्ड साइड लिएर गर्दाखेरि एउटै भ्यालु आउँछ कि, एउटै भ्यालु आउँछ है।
Yes ma'am.
यो भयो एएक्स है। अब त्यसपछि भिएक्सको लागि अब सियर फोर्स भनेको के हो त? भिएक्स भनेर हामी कसरी क्यालकुलेट गर्छौँ त? सियर फोर्स भन्छौँ, तर सियर फोर्स भनेर हामी कसरी क्यालकुलेट गर्छौँ भनेर हेरौँ। अब सियर फोर्सको लागि चाहिँ के गर्नु पर्यो त? सियर फोर्स भनेको यो एक्सिससँग पर्पेन्डिकुलर भएर लागेको छ भनेपछि एक्सिस हाम्रो एक्स डिरेक्सनमा छ भनेपछि सियर फोर्सको डिरेक्सन भनेको why direction भयो है। अब हामी के गर्छौँ त सियर फोर्स निकाल्नको लागि? Summation Fy is equals to 0 गरौँ। अर्को इक्विलिब्रियम इक्वेसन छ हामीसँग समेसन एफवाई इक्वल्स टु 0 भनेर एउटा साइन कन्भेन्सन हामी अज्युम गर्छौँ। यो डिरेक्सनलाई हामी पोजिटिभ मानेर सल्भ गर्छौँ है। भनेपछि वाइ डिरेक्सनमा कुन कुन फोर्सेसहरू छ हेर्नु त। एउटा आरएवाई छ। तपाईँहरूले यो फिगर कपीमा लेख्नु भएको छ? छ है। अब मलाई भन्नु ल, म फिगर छोपिदिन्छु। वाइ डिरेक्सनमा कुन कुन फोर्सहरू छ ल भन्नुहोस् त।
RAY
अनि
F1 sin theta
अनि
F2
अनि अर्को
अनि VX।
भिएक्स भनेर छ होइन, डाउनवर्ड डिरेक्सनतिर छ है। Minus Vx is equals to 0 है। अब भिएक्स भनेको के हुँदो रहेछ त यसमा हेर त, RAY minus F1 sine theta minus F2। यो भनेको के रहेछ त? सबै वाइ डिरेक्सनको फोर्सको समेसन रहेछ होइन। कुन सेक्सन कन्सिडर गरेको छौँ अहिले हामीले? लेफ्ट अफ सेक्सन कन्सिडर गरेको छौँ। लेफ्ट अफ सेक्सन कन्सिडर गर्दाखेरि त्यो लेफ्ट अफ सेक्सनमा बिमको एक्सिससँग पर्पेन्डिकुलर भएर लाग्ने फोर्सेसहरूको समेसन गऱ्यो भने मेरो के आउँदो रहेछ त? भिएक्स आउँदो रहेछ अथवा सियर फोर्स आउँदो रहेछ हो। भनेपछि यसमा एफ पर्पेन्डिकुलर भने नि हुन्छ है। यसलाई चाहिँ अर हामीले लेख्दाखेरि एफ पर्पेन्डिकुलर फोर्सेस भन्यो हो नि त होइन। एफ पर्पेन्डिकुलर के कन्सिडर गरेको छौँ त? लेफ्ट अफ सेक्सन कन्सिडर गरेछौँ। लेफ्टको सट्टा राइट अफ सेक्सन कन्सिडर गरे पनि हुन्छ, राइट अफ सेक्सन कन्सिडर गरे पनि हुन्छ है। अनि त्यसरी पर्पेन्डिकुलर फोर्स पनि भन्छौँ यसलाई। भनेपछि यसलाई लेख्दाखेरि चाहिँ हामी कसरी लेख्छौँ त? समेसन अफ एफ पर्पेन्डिकुलर भनेर पनि लेख्छौँ अथवा वाइ एक्सिसतिर छ भने वाइ भनेर पनि लेख्छौँ। लेफ्ट अफ सेक्सन कन्सिडर गर्दाखेरि र summation of F perpendicular right of section consider गर्दाखेरि एउटै भ्यालु आउँछ हामीसँग। त्यही भएर जहाँबाट क्यालकुलेट गरे पनि हुन्छ। अनि यो भनेको भिएक्स, यो भनेको मेरो के भयो त? सियर फोर्स भयो। सियर फोर्सको कन्सेप्ट बुझ्नुभयो? बुझ्नुभएको हो सियर फोर्सको कन्सेप्ट?
अब त्यसपछि अर्को हेरौँ, मोमेन्टको हेरौँ है त। अब बेन्डिङ मोमेन्टको लागि हेरौँ, हेर्नु त। अब यो पोइन्टलाई जहाँनिर सेक्सन काटेको छ त्यो पोइन्टलाई चाहिँ के मानौँ त अहिलेलाई? यो पोइन्टलाई, सेक्सन काटेको पोइन्टलाई चाहिँ ओ मानौँ है, जहाँनिर सेक्सन काटेको छ। यहाँ पनि यहाँनिर सेक्सन काटेको छ, यो सेक्सन काटेको पोइन्टलाई चाहिँ के मानौँ त? ओ भनेर मानौँ है। भनेपछि यसमा एमओ भनेको कति हुन्छ हेरौँ त, मोमेन्ट एबाउट this ओ है। अब यसमा तपाईँहरूसँग फिगर छ, मलाई भन्दै जानु ल। अब अर्को इक्विलिब्रियम कन्डिसन हामीसँग के छ त? अल्सो now हामीसँग के छ अर्को equilibrium condition? Summation of all the moment at O is equals to कति छ त? जेरो छ है। भनेपछि मोमेन्ट एबाउट ओ लिनु पऱ्यो है। अब मोमेन्ट एबाउट ओ एउटा हामी साइन कन्भेन्सन अजुम गर्छौँ। हामी चाहिँ के गर्छौँ भने चाहिँ क्लकवाइज डिरेक्सनलाई पोजिटिभ मानिन्छ है। भनेपछि ओ पोइन्टमा कुन कुन फोर्सले मोमेन्ट प्रड्युस गर्छ हेर त, भनेपछि त्यसको सम गर्नु पऱ्यो। ल भन्नुहोस् त मलाई, एउटा के हुन्छ मोमेन्ट एबाउट ओ, म यही माथि निकाल्छु मोमेन्ट एबाउट ओ है। Summation of all the moment about O is equals to 0। O पोइन्टमा कुन कुन फोर्सले मोमेन्ट दिन्छ? आरएवाई, आरएवाई इन्टु कति हुन्छ त? यहाँदेखि यहाँसम्मको लेन्थ कति मानेको थिएँ मैले? L1 मानेको थिएँ। यहाँदेखि यहाँसम्मको लेन्थ L2 मानेको थिएँ। यहाँदेखि यहाँसम्मको लेन्थ L3 मानेको थिएँ है। अर्को रिमेनिङ लेन्थलाई L3 मानेको थिएँ। आरएवाई इन्टु के गर्नु पऱ्यो त? लेन्थ गर्नु पऱ्यो। लेन्थ गर्दाखेरि L1 plus L2 plus L3 गरौँ होइन। L3 भनेको यहाँदेखि यहाँसम्मको लेन्थ है। यहाँदेखि यहाँसम्मको लेन्थलाई मैले L3 मानेको छु। अब त्यसपछि यसले क्लकवाइज डिरेक्सनमा प्रड्युस गर्छ कि एन्टी क्लकवाइज? मैले के भनेको थिएँ? क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिएर गर्ने भनेको थिएँ। यसले क्लकवाइज डिरेक्सनमा प्रड्युस गर्छ, त्यही भएर के भयो त? पोजिटिभ है। अब अर्को F1को कुन कम्पोनेन्टले त? होराइजेन्टल कम्पोनेन्ट मोमेन्ट दिँदैन, साइन कम्पोनेन्ट दिन्छ। साइन कम्पोनेन्टले एन्टी क्लकवाइज दिन्छ, त्यही भएर F1 sine theta into distance गर्दाखेरि कति डिस्टेन्स गर्नु पऱ्यो त? L2 plus L3, L2 plus L3 भनेर डिस्टेन्स गर्नु पऱ्यो है। अब त्यसै गरेर अर्को केले पनि मोमेन्ट दिन्छ त? यो युडिएलले पनि मोमेन्ट दिन्छ है। युडिएलले कति मोमेन्ट दिन्छ त? युडिएलको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको कति हो त?
WL by 2, WL.
WL2 होइन। युडिएलको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको चाहिँ कति रहेछ त भन्दा युडिएलले पनि तलको डिरेक्सनमा लागिरहेछ है। यो युडिएलको इक्विभ्यालेन्ट पोइन्ट लोड मैले यसरी ड्यास लाइनले देखाएको छु, त्यो भनेको WL2 है। भनेपछि तलको डिरेक्सनमा लागिरहेछ, त्यही भएर यसले यो ओ पोइन्टको एबाउटमा एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ। त्यही भएर पोइन्ट लोड भनेको WL2 भयो। अब डिस्टेन्स भनेको कति लिनु पऱ्यो अरे त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो डिस्टेन्स भनेको यहाँदेखि कहाँसम्मको डिस्टेन्स लिनु पऱ्यो त? पोइन्ट ओसम्मको डिस्टेन्स लिनु पऱ्यो। यहाँदेखि पोइन्ट ओसम्मको डिस्टेन्स भनेको कति हो त? यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो त?
L2 by 2 plus 3 L3।
L2 by 2 होइन। भनेपछि WL by 2 मैले के गर्नु पऱ्यो त? L2 by 2 plus के गर्नु पऱ्यो त? L3 गर्नु पऱ्यो है। अब त्यसै गरी F2 फोर्सले पनि मोमेन्ट दिन्छ। F2 फोर्सले कति मोमेन्ट दिन्छ हेरौँ, माइनस मोमेन्ट दिन्छ। F2 into distance गर्नु पऱ्यो। यो डिस्टेन्स मलाई थाहा छैन, कहाँ गयो, मलाई यो यहाँदेखि यहाँसम्मको लेन्थ थाहा छैन, यसलाई चाहिँ म कति मान्छु त? L4 मानिदिन्छु है। F2 into के गर्नु पऱ्यो त? L4 गर्नु पऱ्यो। अनि अर्को कति मोमेन्ट छ त? यो MX भन्ने मोमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा आएको छ, भनेपछि माइनस माइनस के हुन्छ त? MX is equals to 0 गर्नु पऱ्यो है। भनेपछि यहाँबाट मेरो एमएक्सको एक्सप्रेसन आउँछ। एमएक्स भनेको कति आउँछ? यो एक्सप्रेसन सबैले टिप्नुहोस् है।
यो माथिको एक्सप्रेसन सबैले टिप्नुहोस् अनि मलाई एमएक्सको टर्ममा एक्सप्रेसन भन्नुहोस् है। मलाई एमएक्सको टर्ममा एक्सप्रेसन भन्नु त। एमएक्स भनेको कति छ? एमएक्स भनेको RAY L1 plus L2 plus RL3 होइन, RAY L1 plus L2 plus L3 अनि त्यसपछि अर्को कति छ? माइनस F1 sine theta होइन, L2 plus L3 अनि अर्को कति छ? Minus W L2 L2 divided by 2 plus L3 अनि अर्को कति छ? माइनस F1 into L4 होइन। यति छ। यो मोमेन्ट भनेको कसरी आएको मोमेन्ट हो त? Summation of all the moment about O, moment about O है। एमएक्स, यो चाहिँ एमएक्स भयो। एमएक्स भनेर कसरी आएको हो त? Summation of all the moment about O, जहाँनिर सेक्सन काटेको छ त्यो पोइन्टको एबाउटमा मोमेन्ट निकाल्दाखेरि कुन साइड अफ सेक्सन कन्सिडर गरेको त? Considering left of section, left of section consider गरेर आएको मोमेन्ट हो। भनेपछि यो एमएक्सलाई चाहिँ हामी के भन्छौँ त? This Mx is known as bending moment. यो भनेको मेरो के हो त? बेन्डिङ मोमेन्ट हो। भनेपछि हामीले बेन्डिङ मोमेन्टलाई कसरी लेख्न मिल्छ त भन्दाखेरि bending moment is equals to हामी कसरी लेख्छौँ त? अर हामी यसलाई चाहिँ summation of moment at O, जुन पोइन्टमा चाहिँ सेक्सन काटेको छ, considering right of section consider गरेर गर्दाखेरि पनि के आउँछ त? सेम नै आउँछ है। भनेपछि यसमा के हुँदो रहेछ त? Summation of moment at O considering left of section गर्दाखेरि, consider summation of moment at O considering right of section गर्दाखेरि चाहिँ एउटै भ्यालु आउँछ। त्यो भ्यालु चाहिँ केसँग इक्वल आउँछ त? मेरो एमएक्ससँग इक्वल आउँछ, which is the bending moment है। यहाँसम्म बुझ्नुभएको यसको कन्सेप्ट? अब यसको कन्सेप्ट बुझिसक्नुभयो भने अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? एक्जियल फोर्सलाई डिफाइन गर्नुपर्ने हुन्छ। एक्जियल फोर्स भनेको के हो त? के रहेछ त एक्जियल फोर्स भनेको? माथि हेरौँ त। अब डिफाइन गर्दाखेरि कसरी गर्नु मिल्छ त? What is axial force?
Algebraic sum of horizontal force parallel to x-axis.
At any cross section, section काटेको ठाउँमा of member, it is the algebraic sum of all the forces acting parallel to the longitudinal axis हैन, on either side of the section. भनेको जुन साइड अफ सेक्सन कन्सिडर गरे पनि हुन्छ। At any cross section, section काटेको ठाउँमा of member, it is the algebraic sum of all the forces acting parallel to the longitudinal axis on either side of the section हैन। यो भनेको एक्सियल फोर्स रहेछ। अब सियर फोर्स भनेको के रहेछ त? एट एनी क्रस सेक्सन हैन, it is the algebraic sum of all the forces acting perpendicular to the longitudinal axis of the member considering on either side of the section भनेको जुन side of the section consider गरे पनि हुन्छ। At any cross section, it is the algebraic sum of all forces acting perpendicular to the member अथवा acting transverse to the member पनि भन्छ on either side of the section. सेक्सनको जुन साइड कन्सिडर गरे नै हुन्छ हैन। भनेपछि यो भनेको मेरो सियर फोर्स रहेछ। बेन्डिङ मोमेन्टलाई कसरी डिफाइन गर्नु मिल्ने रहेछ त? एट एनी क्रस सेक्सन, कुनै पनि एउटा क्रस सेक्सनमा of the member, bending moment is the algebraic sum of moments due to all the forces on either side of the section हैन। कुनै एउटा साइड कन्सिडर गरेर त्यो सबै फोर्सले चाहिँ दिने मोमेन्टको अल्जेब्रिक सम गऱ्यो भने त्यसले चाहिँ के दिने रहेछ त? बेन्डिङ मोमेन्टको भ्यालु दिने रहेछ। भनेपछि यसरी डिफाइन गर्न सक्छ है। अब यो डेफिनेसन्सहरू हामी नेक्स्ट क्लासमा लेखौँ ल, आज यति नै गरौँ है त।
ल, आजको बुझ्नुभएको छ कन्सेप्ट?
बुझेछ म्याम।
आजको कन्सेप्ट चाहिँ न्युमेरिकल गर्नुको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो है। ल ठिकै छ, आजलाई यति नै गरौँ। अनि तपाईँहरूको त्यो ऊ चाहिँ चेक गर्नु होला है, टिम्समा चाहिँ क्लास मेटेरियल्स चाहिँ चेक गर्नु होला। म यो नोट राखिदिन्छु है, अहिले नराख्दै पनि बेलुकासम्म राखिदिन्छु। क्लास मटेरियल चाहिँ चेक गर्नु है एकचोटि बेलुका सबैले। आज कति जुलाई हो? आज 3 जुलाई। लिभ गर्नुहुँदा नि हुन्छ है।